Yo, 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 it's your boy सरकार गर्ने आज फेरि सरकारसँग शनिबार। आज चाहिँ मसँग हुन्छ नि हिपहपको सब थुप्रै एलिमेन्ट हुन्छ है। अनि हामीसँग आज चाहिँ बिबोय आउनु भएको छ। अनि उहाँले चाहिँ धेरै देशमा पनि बिबोइङ गर्नु भइसकेको छ। अनि प्लस नेपालको नेसनल पनि बिबोय है जस्तो लागेको छ, किनकि मैले त्यो ज्याकेट देखिरहेको छु। अहिले म सबै कुरा गर्छु है। अनि किनकि हिपहप भनेपछि सबैलाई माया गर्नुपर्छ, सब एलिमेन्ट्सलाई। अनि आजको दिन चाहिँ हाम्रो बिबोयको लागि है, सबैजना एकचोटि जाओस् त हाम्रो बिबोय टोनीको लागि।
Thank you, thank you, thank you so much दाई, सरकार दाई। अनि I would like to give shout out to हाम्रो एमसी विजय दाई।
जाओस्।
उहाँले गर्नुभएर जस तपाईँसँग कनेक्ट हुने मौका पाएँ मैले। अनि that's it.
Exactly, MC विजय जाओस् जाओस् हुन्छ नि। अनि तिम्रो यो जर्नी चाहिँ स्टार्ट कसरी गर्यो कि तिमीले?
मेरो जर्नी दाई, मैले ब्रेकिङ गर्नुभन्दा अगाडि नै म चाहिँ कस्तो यो जिम्नास्टिक्सहरू कि जिम्नास्टिक्सहरूबाट सुरु गर्थेँ। म पहिला बौद्धमा बस्थेँ नि त। बौद्धमा यो एयरपोर्ट साइडतिर त्यो बालुवा खानी तपाईँलाई पनि थाहा होला सायद। त्यो टाइममा अब हामीहरू त्यही त नि, चञ्चलेहरू जिम्नास्टिकहरू धेरै गर्ने, त्यस्तो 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 हुन्थ्यो। अनि पछि म गाउँ गएर फर्केर भक्तपुर आउँदाखेरि चाहिँ मलाई बिबोइङ भने के हो भनेर एकजना दाइले भन्नुभयो कि यो चकचके रहेछ, चञ्चले रहेछ, यसलाई ल बिबोइङ गर्नलाई लगाइदिउँ भनेर एउटा क्रुसँग भेटाउनु भयो क्या उहाँहरूले। त्यसपछि अनि मेरो जर्नी सुरु भयो।
कति वर्ष भयो त यो भएको?
यो लगभग 2011 12तिर होला दाइ म इन्ट्रोड्युस भएको चाहिँ ब्रेकिङ यता भक्तपुरमा। त्योभन्दा अगाडि त म जिम्नास्टिक्सहरू अलरेडी अलिकति पाएकै थिएँ कि बच्चामा।
2012 भनेपछि अब 14 के अरे 12 वर्ष हुन लाग्यो कि भइसक्यो?
त्यो भइसक्यो, तर सिन यस्तो हो दाइ, अब त्यो बेला इन्ट्रोड्युस चाहिँ भएको, तर मैले कन्टिन्यू गरिनँ नि त, बिचमा ग्याप भयो। त्यसपछि अनि 14देखि चाहिँ मैले यस रेगुलर कन्टिन्यू स्टिल now.
ल ठिक छ, भनेपछि अब 10 वर्ष रनिङ भनौँ न।
अहिलेको लागि।
सही हो। अनि त्यो डोल्ला सोल्ला देखिरहेको थियो तिम्रो, सब बिबोइङ हो?
सब बिबोइङ दाइ। बिबोइङ भन्दा पनि अब बिबोइङको एउटा के दामी क्वालिटी छ भने बिबोइङ भनेपछि त्यहाँ जे पनि हाल्न पायो कि। अब मैले जिम्नास्टिक त अगाडि गर्थेँ, ब्रेकिङमा हाल्न मिल्दो रहेछ। त्यहीमाथि म यो वर्कआउटहरू पनि गर्थेँ क्या, लाइक क्यालिस्थेटिकहरू पहिल्यैदेखि गर्थेँ म। त्यो जस बडी फिटनेसमा चाहिँ पहिल्यैदेखि रुचि थियो, त्यो चिज चाहिँ ब्रेकिङमा नै हाल्न मिल्दो रहेछ भनेर चाहिँ यस्तो भयो भनौँ न। नत्र ब्रेकिङको त धेरै छ नि त, डान्सिङहरू मात्र पनि।
एक्ज्याक्टली। अनि तिम्रो स्पेसियालिटी चाहिँ के हो नि, केमा छ?
मेरो स्पेसियालिटी दाइ power moves, power moves, tricks and combo होइन। हेर्दाखेरि लाइक अडियन्सले बुझ्ने खालको। अब नेपालमा बिबोइङ भन्न साथ के उल्टी सुल्टी हान्ने, टाउकोले घुम्ने हुन्छ नि, त्यो पावर मुभ्सहरू गर्दा वाउ मुभमेन्टहरू, त्यो चाहिँ मेरो स्पेसियालिटी, डाइनामिक स्पेसियालिटी चाहिँ ममा छ।
ए, भनेपछि तिम्रो पावर मुभ्सहरू।
प्राय मेरो चाहिँ।
नाइस नाइस, सही हो नि। त्यो गर्नु त एकदम इनर्जी चाहिन्छ नि, होइन?
एकदम एकदम दाइ।
इनर्जी चाहिन्छ नि, सही हो। अनि तिमी के कुन चाहिँ क्रुमा अहिले?
दाइ, मैले जस त्यही मैले अघि भनेँ नि तपाईँलाई, 2014देखि मैले कन्टिन्यू गरेँ भन्दा त्योभन्दा अगाडि नि गर्थेँ अलिअलि, जस त्यस्तो इन्ट्रेस्ट लिएर गरेको थिएन कि। 14मा चाहिँ मैले हाम्रो the darkness x crew भक्तपुरको क्रुलाई भेटेँ। अनि त्यहीदेखि म जोइन भएँ त्यहाँ। त्यसपछि जस सँगै रिप्रेजेन्ट गऱ्यो हामीले, गऱ्यो गऱ्यो। त्यसपछि अनि 2017मा नि फेरि मैले एस्ट्रो बोइजमा पनि जोइन।
एस्ट्रो बोइज भनेको त जमानादेखिको हो नि उनीहरू।
ए दाइ, खास अब फेरि यहाँ पनि स्टोरी छ क्या। एस्ट्रो बोइज छिर्नुभन्दा अगाडि पनि मेरो एकजना भाइ छ क्या, आफ्नै टिमको, डार्कनेस एक्स क्रुको, बिबोय चुन्टु होइन, एके हाम्रो च्याम्प्स भन्छ, एस भन्छ, एस क्रुको एस भन्छ हामीले चाहिँ। ऊ चाहिँ त्यो बेला अलिकति त्यो टाइममा हामी भर्खर राइज आउने टाइममा अलरेडी नोटिसेबल भइसकेको थियो कि। ऊ अनि बिबोय स्यामी जुन हाम्रो सिनियर हो, जसले भक्तपुरलाई सिनमा जस ल्याउनलाई हेल्प गर्नुभयो उहाँहरूले दुईजनाले चाहिँ। अनि त्यसपछि उसलाई एस्ट्रो बोइजले एप्रोच गराएर रहेछ। अनि त्यसपछि म उसको जुठी क्या, फेरि मिहिनेत चाहिँ गर्ने खालको, तर उसलाई चाहिँ अलरेडी नै त्यो ट्यालेन्टेड भएर उसलाई एप्रोच गराएको थियो। अनि मैले चाहिँ आफैले नै दाइहरूसँग कुरा गरेर म पनि जोइन हुन चाहन्छु, यदि ममा क्वालिटी छ भने तपाईँहरूले मलाई नि इन गरिदिनु भने। अनि त्यसपछि दाइहरूले मलाई नि इन गरेर हामी सँगै भयो।
नाइस नाइस नाइस, सही हो नि। भनेपछि तिमी अहिले चाहिँ एस्ट्रोमा छ कि छैनौ?
अहिलेको केसमा चाहिँ मैले खासै त्यति टाइम दिनु पाएको छैन। म आफ्नै यतैपट्टि आफ्नै डार्कनेस क्रुमै अलिकति धेरै इन्भल्भ भइरहेको छु, नत्र धेरै मेमोरीहरू छन् एस्ट्रो बोइजमा चाहिँ।
एस्ट्रोले उता के अरे नयाँ बजारतिर गर्थ्यो होइन त्यो टाइममा?
धेरै ठाउँमा छ फेरि दाइहरूले गर्ने। पहिला वसुन्धरामा पनि थियो, त्योभन्दा अगाडि फेरि उता कता नाम पनि याद आएन मलाई, त्यस धेरै धेरै ठाउँहरूमा गरिरहनु भएको थियो। अहिले चाहिँ कपनमा छन्।
अहिले चाहिँ कपनमा छ केटाहरू।
सही हो, किनकि एस्ट्रो भनेको त पुरानो भयो, अनि हाम्रो त्यो टाइमको भनेको के अरे एभरेस्ट क्रु।
यस यस दाइ, एकदम लेजेन्डरी क्रुहरू।
अनि अरू अरू क्रु पनि छ हौ, टन्नै छ। मेरो मेरो केटाहरू पनि छ त्यहाँ, अरू अरू पनि क्या, म नाम बिर्सेँ, Survivor crew.
अरू त्यही त। ओ Wild reapers क्रुहरू नि आउँछ।
Survivor crew. वाइल्ड रिपर्स पछि हो उनीहरू त, होइन?
ए।
सर्भाइभर क्रु भयो जमानाको उनीहरू, अनि डुम स्क्वाड भन्ने के थियो।
ए, त्यो टाइममा चाहिँ
जमानामा त्यो उनीहरूको त। सही। अनि यो के अरे मेन चाहिँ हुन्छ नि, अब केटाहरूलाई बिबोइङ गर्दाखेरि फाइनेन्सियल सपोर्ट चाहिँ के छ त?
हजुर हजुर अब सुरु सुरुमा त दाइ कहाँको सपोर्ट हुनु होइन, स्टार्टिङमा त त्यो त हसल डेजहरू नै हो, आफूलाई मन पर्या हो त्यो, यो गरेरै मतलब के आफ्नो इन्कम बनाउँछु त्यस्तो सोच थिएन नि त पहिला गर्ने बेला त। अब सानै सानो बच्चाहरू गऱ्यो गऱ्यो गऱ्यो, पछि सिनमा इन्भल्भ हुँदै गइसकेपछि त्यो आफै मान्छेबाट नोटिस हुँदो रहेछ क्या, मान्छेले आफै एप्रोच गर्न थाल्यो क्या, लाइक सोजहरूमा हुन्छ कि कुनै अब म्युजिक भिडियोमा हुन्छ कि अब कम्पिटिसनबाटै पनि अर्को कम्पिटिसन बोलाउने, जस्तै नजिकको कन्ट्रीहरूबाट बोलाउने, त्यस्तै त्यस्तो थ्रुबाटै चल्यो भनौँ न पछि पछि चाहिँ।
Okay, nice nice. भनेपछि सब तिमी देश विदेश पनि त्यो के अरे कन्ट्याक्ट त्यो चिने भएर चाहिँ बोलाइरहेको?
होइन होइन, त्यो त त्यसको ओलम्पिकको जर्नी त छुट्टै छ, त्योभन्दा अगाडि चाहिँ हामीले त्यसरी गरेर आएको थियौँ।
अहिले ओलम्पिक एकछिनपछि जाने हो अहिले, त्यो चाहिँ भएन न। भनेपछि त्यही जो चिनेको हिसाबले गरेर अनि
सिनमा चिनेको हिसाब, जस्तै हाम्रै केटाहरूलाई पनि बोलाइरह हुन्थ्यो, हामीलाई पनि बोलाउनु। कति ठाउँमा चाहिँ अब हामी जान सक्दैन थियौँ क्या, अलिक यङ भएर त्यो अलिकति हुन्छ नि, त्यो बच्चा दिमाग भएपछि अब त्यही त नि, अलिकति त्यो आँटुम भन्ने आउन्न रहेछ क्या पहिला पहिला चाहिँ, नत्र कतिवटा अपर्च्युनिटी त्यस्तो नि थियो, कति मिस भयो।
सही सही। जस यो एनएचएफ छ नि हाम्रो।
हजुर हजुर, एनएचएफ।
तिमी त्यसमा पनि छौ?
इन्भल्भ भएको थिएँ म एनएचएफमा नि। लाइक एनएचएफले नि अब धेरै राम्रो कामहरू गरे, हामीले त्यहाँबाट नेपाल टुर पनि गरेका थियौँ। लाइक खोटाङहरूमा सोकेस हुन्छ नि, बाहिर बाहिर सोकेसहरूमा गरेका थियौँ। अनि अरू के छ, जस धेरै जस्तो सोकेसहरू त्यहाँबाट नि गरेका थियौँ। अपर्च्युनिटी चाहिँ जे होस् एनएचएफले पनि दिनुभएको छ, अनि गरेको पनि थियो। अब कति कुराहरू चाहिँ अलिक दुःख पनि लाग्छ।
दुःख कस्तो?
दुःख चाहिँ अब कस्तो भने अब हाम्रै क्रुमेट, मेरै क्रुमेट हो नि त, बिबोय चुन्टु, ताइपे बिबोय सिटीको विनर हो क्या 2019को। ऊ विनर भएको बेलामा लाइक वर्ल्ड फाइनलमा उसलाई इन्भिटेसन आयो क्या, टप 16 डाइरेक्ट टप 16 नेपालबाट ल आऊ भनेर आयो, जबकि अर्गनाइजर एनएचएफहरू नै हुनुहुन्थ्यो, तर जान पाएन, त्यही हो दुःख लाग्यो।
कसरी जानु पाएन त त्यो बोलाइसकेपछि?
लास्टमा अब यो कस्तो भने जाने एयरपोर्टबाटै फर्क्यो कि, भिजा आइसकेको थियो उसको, अब भिजा प्रोसेस के के भयो, ऊ त विनर हो नि त, ऊ जितेर गएपछि उसको त सब जिम्मा त अर्गनाइजर लिनुपर्ने हो नि त जे भए पनि।
पाइहाल्यो नि।
तर पछि एक दिन जस ऊ आज यहाँ नेपाल आयो, उसको भिजा लिएर यता आयो, भोलि फ्लाइट थियो क्या उसको, जाने बेलामा भित्रबाटै फर्क्यो क्या, केही डकुमेन्टको कारण के समथिङ केही सायद त्यो डलरको केसमा समथिङ केही हुनसक्छ।
ए हो र?
त्यतिखेर त सानै थियो हामी, बच्चै थियो, 19को कुरा हुँदा यो त्यो जान्न पाउँछ चाहिँ अलिअलि दुःख लाग्छ, तर कम्पेन्सेट चाहिँ गर्नुभएको थियो। तर पनि अब त्यो एकचोटि भएको चिजले हान्छ नि त, हिट त हान्छ नि, त्यही भएर त्यो चिजले गर्दा नै हामीलाई जर्नीमा चाहिँ धेरै हेल्प गरेको छ, मलाई मात्र होइन मेरो केटाहरू छ नि। त्यही हो अलि नराम्रो कुरा। अनि एउटा भन्नै नि मन लाग्यो, नेपाल टुर पनि गरेका थियौँ, तर खास त्यो युएस एम्बेसीसँग एट्याच भएर गरे हो नि त, अनि स्टिल दुःख लाग्छ त्यो, मतलब हामीले सर्टिफिकेट पाएनौँ कि।
हो र?
सर्टिफिकेट पाएन नि दाइ।
ल।
कति दाइलाई एप्रोच गरेको थिएँ, दाइले दिनुहुन्छ भन्नुभएको थियो दाइले, तर मैले कति भनिरहेको हुन्थेँ, सायद अब के मिलेन कस्तो मिलेन त्यो पाएन। मेन थिएन चाहिँ, मेन हाम्रो उ त के थियो भने त्यो सर्टिफिकेटको लागि थियो क्या, फ्याक्ट्स कुरा क्या।
फ्याक्ट्स कुरा हो नि, सर्टिफिकेट हो नि त।
तर त्यो पाएन, अब हेरिरहनु भयो होला, त्यही पनि अब जे छ त्यही हो दाइ, अब के भन्नु त्यस्तै हो, but we are still good, जे छ राम्रै छ।
है। भने होइन, बुढालाई त सर्टिफिकेट दिनु लाउनु परिहाल्यो नि, कहाँ नि दाइ सर्टिफिकेट दिनु पऱ्यो नि केटाहरूलाई यार।
धेरै दाइलाई मैले 2-3 वर्षसम्म नि भनिरहेको थिएँ क्या दाइ सर्टिफिकेट गराउँछु, तर पनि अब टाइम अनुसार सब भयो, त्यो चाहिँ अलिकति दुःख लाग्छ।
एक्ज्याक्टली हो। अनि सर्टिफिकेट भयो भने चाहिँ तिम्रो भ्याल्यु भयो नि त, तिमीले गरेको मान्छेलाई भन्दा पनि हुन्छ नि हो गरेको थियो त्यो चिजमा एड हुन्छ नि त।
यसमा गरेकै हो है।
सही हो। त्यसमाथि युएस एम्बेसीसँग प्रोग्राम गऱ्यो भनेको त टप नच लेभल भयो नि।
सँग एकदमै एकदमै त्यही हो दाइ, अलि सानो सानो कुरा हो, तर धेरै जस्तो अपर्च्युनिटी फेरि उहाँहरूले दिनुभएको छ क्या, त्यो पनि अब।
सही सही, अनि ठिक छ। त्यो अब कहिलेकाहीँ अब तर त्यही पनि लिनुपर्छ है, सर्टिफिकेट चाहिँ लिनुपर्छ, म चाहिँ त्यही भन्छु। अनि यो के अरे पुरानो पुरानो बिबोइङ गर्ने केटाहरू पनि थियो नि त।
हजुर।
के अरे थाइल्यान्ड गएको थियो, त्यो पालामा थाइल्यान्ड गएको थियो नि त।
एकदम एकदम।
अनि त्यो कहानीहरू थाहा छ तिमीलाई त्यो?
मलाई दाइ डिटेली थाहा छैन। अब पास डाउन चाहिँ हुन्छ नि त, त्यो थाइल्यान्ड गएको चाहिँ कस्तो हो नि, अब एभरेस्ट क्रू फर्म हुने बेलाको कुरा अलिअलि हाम्रै उहाँ चिनजानकै भनौँ न, एभरेस्ट क्रूकै मेम्बरहरू जस्तै हाम्रो ट्रिकी ट्रिक्सहरू हुनुहुन्छ होइन, उहाँहरू अलिअलि यस कहानी सुन्दाखेरि चाहिँ अब त्यो टाइममा लाइक एउटा बेस्ट टिम छानेर एभरेस्ट क्रू बनाएर उता हाम्रो के भन्छ मिकी दाई, मिकी दाई उहाँले जस ट्रेन गर्नलाई उता त्यो टाइममै लानु भएको रहेछ एभरेस्ट क्रूलाई।
मिकी त्यो टाइममा
त्यो खतरा चिज हो दाइ अब हामीले।
एक्ज्याक्टली। अनि त्यो टाइममा ट्रेन मात्र गर्नु के बिबोइङ पनि ब्याटल गराउनलाई लिएर गएको थियो केटाहरू। फर्स्टमै त्यो कहाँ सक्छ त होइन, भर्खर भर्खर सिकिरहेको त्यो टाइममा धेरैजनालाई, कतिजना लिएर गएको थियो। अनि हाम्रो केटा को को परिरहेको थियो कि त्यो सब एउटै क्रु हो नि त। क्रु त के भन्ने, एउटै केटाहरू।
केटाहरू।
पछि पो अब नामसाम दियो केटाहरूले होइन। अनि त्यसपछि अनि अहिले त्यो भयो। त्यो टाइममा त केटाहरूलाई अब बिबोइङ पनि गर्नु आउँदैन थियो नि त होइन, भर्खर सिकिरहेको थियो, काठमाडौँमा भर्खर बिबोइङ आइरहेको थियो।
त्यो खतरा चाहिँ के भयो भन्दा उता चाहिँ त्यो बेलामै एउटा ऊ पायो नि त, जो सिकाउने मान्छे कोही त पायो नि त। अब हाम्रो केसको कुरा गर्नु चाहिँ मेरो जेनेरेसनको जुनहरू हुनुहुन्छ नि, अहिले अरू अरू क्रुहरू हुनुहुन्छ क्या, यता उतातिर पनि जस पोखरातिर नि यताउता गर्दाखेरि चाहिँ हामीले चाहिँ लगभग सिनमै आएपछि त्यो कोही थिएन कि, हामीले आफै गर्दै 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 सिनमा इन्भल्भ भएपछि बल्ल ऊ भयो। एउटा प्रपर ल गाइडेन्स चाहिँ भनेर चाहिँ थिएन हाम्रो टाइममा, हामी मिडको टाइममा।
त्यही त है, त्यो पनि झ्याउ हुन्छ नि।
अलि दाइ, तर जे होस् एउटा त्यसले गर्दा नि झन् पुस हुँदो रहेछ क्या दाइ। अब खतरा खतरा हुन्छ होइन, अब उसलाई त्यो टाइममा त ल अब एभरेस्टको कुरा गर्ने हो भने सम्पूर्ण दाईको नाम त नेपाल वाइडै चल्या हो नि त।
एक्ज्याक्टली, सम्पूर्णको।
सम्पूर्ण दाईको नाम त अब हामी त त्यो बेला भर्खर भर्खर गर्दै थियौँ भनौँ न एक टाइममा त्यो वेबमा। अब मनमा चाहिँ अब एउटा स्टार्ट गरिसकेपछि के हुँदो रहेछ भने ओहो हामी नि बेस्ट हुनुपर्छ, दिनुपर्छ, ढाल्नुपर्छ है, हो त्यस्तो आउँदो रहेछ क्या। ब्याटलिङले चाहिँ त्यो त्यही त हो नि, ब्याटलको मेन थिम भनेको जतिखेर पनि ग्रो हुने हो गर्ने, त्यस्तो कम्पिटेटिभ माइन्डसेटले गरेर चाहिँ यस अघि बढ्यो। एकअर्का बिच मेन यतिकै सेयरिङ पनि भयो कि मान्छेहरू देख्दै गएपछि भेट्दै गएपछि नयाँ नयाँ भेट्छ को को, त्यसरी नै बढ्यो।
भनेपछि के अरे अनि त्यसपछि सुनौ।
त्यसपछि दाइ अब क्वारेन्टिन आयो। क्वारेन्टिन सबभन्दा के भन्छ त्यो स्याडेस्ट, अब सबै ठाउँमा होला, हाम्रो ब्रेकिङमा मात्र होइन होला सायद, अरू फिल्डहरूमा नि होला सायद, ऱ्याप फिल्डहरूमा नि होला त्यो बेला। जस त्यस्तो हुँदाखेरि पनि अब अनलाइन इभेन्टहरू हुन्थ्यो क्या दाइ, अनलाइन इभेन्टहरू। अब हाम्रै बच्चाहरूले first OBM international battle organize गर्नुभएको थियो साउथ इस्ट एसियाबाट। हाम्रो बच्चाहरू त्यहीँ जितेको छ कि, हाम्रै न्यू जेनेरेसनहरूले फर्स्ट सेकेन्ड भइदिरहेको छ कि। इन्टरनेसनल इभेन्ट हो नि त जे भए नि। अब अरू अरू बिबोइहरू पनि जस्तै लाइक म ब्याटल फ्युजन क्ल्यानको पनि नाम लिन चाहेँ होइन, बिबोइ ताइसी अहिले अस्ट्रेलियामा हुनुहुन्छ, हिज रिपिङ हार्ड होइन, एकदम खतरा गरिरहेको छ क्या उसले। त्यो टिमबाट पनि लाइक अनलाइन फुटवर्क ब्याटलहरू नेपाललाई चिनाउनु अनलाइन थ्रुबाटै नै ब्याटलहरू भइरहेको थियो, बिबोइ स्पाइक जजिङहरू गरिरहेको थियो। अनि हाम्रो क्विक दाईहरू, क्विक दाई, बिबोइ क्विक, मतलब धेरै छ क्या दाइ। अनि big shout out to Soulmates क्रुलाई पनि, सोलमेट्स क्रू पनि धेरै राम्रो लेगेसी छ एकदमै उहाँहरूको नि। मेन म फेसिनेट भएको चाहिँ उतैबाट हो दाइ, पोखराबाट चाहिँ म धेरै फेसिनेट भएको छु।
Nice nice. त्यो पोखरा पनि कडा छ केटाहरू, त्यहाँ कडा छ। अनि यो त अब त्यो यो अब के कस्तो हुन्छ क्या, मैले चाहिँ यो पुरा बुझेको छैन है।
हजुर हजुर।
किनकि बिबोइङ पनि अब हामीलाई नआउने भएर होला होइन। अनि अब एउटा क्रु हुन्छ के अरे, एउटा प्लेटफर्म छ, अब अन्डरग्राउन्ड भन्ने के भन्छ त्यसलाई, इन्टरनेसनली पुगिरहेको हुन्छ। अर्को छ कमर्सियली क्या,
कमर्सियली दुइटा।
यहाँ दुइटै छ नि,
दुइटै छ अहिले चाहिँ छ, लाइक 22 पछि चाहिँ भयो।
होइन, अब त्योभन्दा अगाडि भएन कार्टुन क्रुज?
ए त्यो त्यो टाइपले भन्नुभयो
अगाडि होइन त? कार्टुन क्रुज पनि बिबोइङ गर्ने केटाहरू त हो नि।
हो हो। ए यो बेसमा भन्नुभयो, मैले चाहिँ कस्तो बेसमा भने नि नेसनसँग जोडेर र लाइक आफैले एउटा इन्डिभिजुअल अर्गनाइजेसन जानु र कन्ट्रीबाटको कुरामा चाहिँ।
अनि त्यो कन्ट्रीमा अहिले आउने हो, अहिले देशलाई धेरै पनि दुःख दिनु हुँदैन। अहिले आउने।
ठिक छ दाइ, मैले
अनि जस त्यो के छ, यो कमर्सियल भन्छ कि के भन्छ? अब कार्टुन क्रुज भयो, भीमफेदी गाइज पनि छ होइन, अनि अरू को को छ केटाहरू यस्तै?
गाइजहरू। अब यस्तो हो दाइ, कार्टुन क्रुको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँहरूको नि अब सिनबाटै आएको मान्छेहरू हो नि त उहाँहरू। अब त्यो टाइममै ब्याटल अफ the इयरमा उहाँहरू पनि जानुभएको छ, हामीले सुने हो, अब हामीले देखेको सुनेको कुराहरू हो। अनि पछि यता कमर्सियलमा जानुभयो, अब त्यो खै त्यसमा त मेरो केही उनै छैन क्या दाइ।
होइन, मैले भने चाहिँ अब यो दुईवटा स्तर छ कि बिबोइङमा पनि?
हजुर, पोइन्टै यस्तो भए हो, उनीहरू अहिले स्टिल एक्टिभ भएपछि सायद एउटा राम्रो कनेक्सन हुन्थ्यो होला। उतापट्टि गयो नि त, उतापट्टि मतलब कमर्सियल साइडमा गइसकेपछि अब त्यहीँबाटै उनीहरूको चल्यो क्या। त्यो भइसकेपछि त अब फर्केर हेरेन भन्ने मात्र कुरा हो, त्यति हो, त्यति हो, फ्याक्ट्स हो, हेर भन्ने कुरा मात्र।
नो टर्निङ ब्याक होइन, फर्केर हेर्नु। नाइस।
तर स्टिल यस्तो दाइ, अब त्यो अब मैले भन्न त भनेँ, तर स्टिल पनि दाइहरू एक दुईजना एक्टिभ हुनुहुन्छ सिनमा चाहिँ देख्न पाएको छैन हामीले, तर जे होस् अझ पनि एक्टिभ हुनुहुन्छ भन्ने चाहिँ सुनिरहेको थियो सो उताबाट।
एक्ज्याक्टली। अनि भनेपछि अब यो केटाहरू कमर्सियलाइज भयो नि त होइन, अनि नाम पनि त्यतिको छ, अनि पैसा पनि त्यतिको सुन्छु म त होइन, धेरै वर्ष अगाडिदेखि लिइरहेको।
एकदम एकदमै नाम पाएँ। एकदम एकदम।
यसले अरू बिबोइहरूलाई के फाइदा पाएको छ?
खोइ अब फाइदा त खोइ कसरी पायो भनेर, अब उनीहरूले अब त्यहाँ पनि अब हाम्रो यो अन्डरग्राउन्ड सिनलाई अलिकति चर्चा दिया भए चाहिँ सायद अर्कै हुन्थ्यो होला। अब मैले त्यस्तो फाइदा त दाइ अब हामीलाई फाइदा भयो, जे होस् एक हिसाबले हाम्रो मान्छे फ्लोरिस भयो, त्यही हो फाइदा, फाइदा चाहिँ फाइदा माने।
त्यो एउटा त्यसलाई चाहिँ फाइदा लिनु पऱ्यो। Nice nice. अनि यो कि यो सत्य कुरा हो नि त, किन मलाई पनि थाहा छैन अब यो अन्डरग्राउन्ड सिन भन्छ कि, किनकि ऱ्यापमा त अब अन्डरग्राउन्ड कमर्सियल भनेको भनेको गर्छ क्या, म्याक्सिमम् वर्ड युज गर्छ नि त, त्यही भएर सोधिहालेँ के छ बिबोइङमा नि यस्तै छ कि शब्दहरू भनेर क्या।
के दुईटा। हजुर हजुर। त्यही दाइ मैले भनेकै कुराहरू जस मेन पुगिरहेछ। यस्तो रहेछ दाइ, अब क्रेडिट चाहिँ दिनु जाने भए राम्रो, आफू कहाँबाट आयो के आयो होइन, त्यो चिजलाई अलिकति जस मान्छेहरूलाई हल्का है यस्तो पनि छ है भनेर एउटा के भन्ने अब त्यो फैलाउने टाइपको मात्र भयो नि धेरै हेल्प हुँदो रहेछ त्यही कुरा त।
हो एक्ज्याक्टली। अनि अर्को कुरा ल, मैले ऱ्यापको कुरा जोडेँ नि त, अनि मैले सुनेको छु है, मैले देखाएको चाहिँ छैन, जस मैले जहाँ जाँदा पनि जस माया गरेर हुन्छ, तर बिबोइल्सहरूले हुन्छ नि, जस बिबोइङ गर्नेहरूले ऱ्यापरहरूलाई त्यति रुचाउँदैन भन्छ नि त।
हजुर दाइ, हजुर हजुर। हजुर। रुचाउँदैन त्यस्तो, अब सायद धेरै मास मात्रामा अब नयाँ नयाँ कस्तो कस्तो नि आइरहेछ नि त क्रिन्जहरू नि, त्यो हिसाबले भने हुनसक्छ, नत्र I don't think त्यस्तो हेट गर्ने खालको त हुँदैन, मतलब त्यस्तो मान्ने टाइपको चाहिँ छैन होला।
अनि हेट त गर्दैन जस।
त्यो यस्तो मास छ नि त ऱ्यापको त, अनि अब कति अब त्यो कस्तो धेरै क्रिन्जहरू नै आइरहेको हुन्छ नि त दाइ, त्यो हिसाबले भने होला, नत्र त अलवेज रेस्पेक्ट त अलवेज छ नि।
सही सही, त्यही त नि, किनकि मैले देखेको हिसाबले अब ऱ्यापरहरूले नै बिबोयहरूको लागि त्यति गर्नु सकिरहेको छैन नि त, अनि सोजहरूमा पनि लिएर जानु सकिरहेको छैन।
त्यही हो दाइ। एक हिसाबले अलि अलि फाटाफुटा सुनिरहेको हुन्छ, भइरहेको हुन्छ, नत्र त चाहिँ
हाम्रो दुई चारजना केटाहरू अब अस्ति नै मैले सो गर्दाखेरिको भिटेनले लिएर आएको थियो, किन अनि बालेनले पनि लिएर आएको थियो, त्यो सेम क्रु जस्तो लाग्थ्यो मलाई।
हजुर हजुर। ए
अनि त्यही जस अब उनीहरू त सक्ने मान्छेहरू हुन्छ नि, अब पैसा बेसी लिएर चाहिँ लिएर जाँदाखेरि राम्रो हुन्छ टाइप भन्ने कुरा मेरो चाहिँ। अनि यसरी बाटो ओपन गरिदियो भने चाहिँ अझै मजा आउँछ।
हो, एकदम एकदम।
तर मैले पैसा कमाएर चाहिँ म बोलाउँछु केटाहरूलाई।
ठिक छ ठिक छ दाइ, ठिक।
मैले एकचोटि के अरे सबभन्दा अगाडि मोटु र पत्लुलाई लिएर गएको थिएँ क्या होलीको सोमा, भिटेन र बालेनले गर्नुभन्दा अगाडि मैले लिएर गएको थिएँ क्या, ल नान गर्नुपर्छ काठमाडौँ गर्मी गीतमा लिएर गएको थिएँ, अनि गराएको थिएँ हामीले एउटा प्रयास, मजा आएको थियो।
हजुर हजुर। मोटु पत्लुलाई होलीको समय ए हजुर हजुर। ए
त्यसरी चाहिँ मलाई गर्नु मन छ, नियर फ्युचरमा गर्नुपर्छ यसरी पनि।
Big shout out to Motu Patlu पनि, स्पेसली आरतीलाई। स्टिल अब पुरानै डान्सर हो क्या दाइ, एकदम पुरानै, त्यो टाइमदेखिकै होइन, यो हाउस स्टाइल फिल्ड, यो हिपहपको अरू फिल्डहरूमा, अनि स्टिल अझ कनेक्ट हुने बाटो बनाइरहेको छ नि त उसले। जस रियाक्सन भिडियो बनाइ जस यहीँ छ, जस डान्स पनि गर्छ तर सिनमै नभए उसले जस दिइरहेछ क्या, त्यो चाहिँ दामी हो हाम्रो लागि।
एक्ज्याक्टली, सही सही। पुरानो डान्सको कुरा गऱ्यो, हाम्रो निशान्त गौचन उहाँलाई पनि बिर्सिनु भएन।
हजुर दाइ भएन भएन भएन
अनि के छ त, अनि उहाँ अब बुढा त अब के हो भने चाहिँ एज अ सेलिब्रेटी नै हो नि त होइन, अब जहाँ पनि देखिरहेको छ, फेसै भनौँ एउटा बिबोय बिट बक्सको मेन त होइन।
सब हो दाइ, त्यही
अनि के छ त अब के भेट्दाखेरि कस्तो छ त?
एकदमै गुड छ दाइ। दाइसँग नि अस्ति मनोज दाइ जान भएको बेला नि हामी सँगै थियो क्या अरे, सबैजना दाइहरू। जस दाइको चाहिँ कुराहरू प्रायः पोजिटिभै हुन्छ, जे कुरामा पनि सपोर्ट गर्ने खालको टाइपकै। अँ हो, जस भाइहरूको कुरा सुनिदिन्छ, त्यो राम्रो हो। यस्तो छ है, उस्तो छ भन्दाखेरि सुनिदिन्छ। अनि मेन अब त्यही हो, ठिकै नै छ भनौँ दाइ, अब के भन्नु त। दाइको अब फेरि धेरै फिल्ड छ होइन, अब सकेसम्म दाइले नै अझ यसो होइन पुस गर्नु भए भए अझ हुन्थ्यो कि भन्ने मात्र कुरा हो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ मलाई पनि कहिले काहीँ लाग्छ।
दाइले अलि, किनकि दाइ जताततै हुनुहुन्छ कि, एकअर्का कनेक्ट गर्ने बाटो I think दाइले त धेरै बनाउन सक्छ जस्तो लाग्छ हामीलाई नि।
त्यो चाहिँ हो, त्यो चाहिँ साँचो कुरा, एकदमै साँचो कुरा। अनि तिमीले अब यो के अरे लगाइरहेछौ नि?
हजुर दाइ।
यो हाम्रो कहाँको इभेन्टको रे?
यो दाइ Asian Game, 19th Asian Game.
19 Asian Game 2002।
2022मा हुनुपर्ने गेम 23मा सरेको है।
2022।
23मा, यो अक्टोबरमा भएको थियो।
अक्टोबरमा।
सेप्टेम्बर अक्टोबरको बिचतिर।
तिमी अनि कसरी यहाँसम्म चाहिँ जोडियो क्या त्यो चाहिँ?
जोड्ने। त्यो चाहिँ दाइ कस्तो छ भने अब आफ्टर लकडाउन पछिकै कुरा आउँछ कि। आफ्टर लकडाउन अब धेरै कुरा भइरहेको थियो, त्योभन्दा अगाडि हामीले धेरै अरू अरू चिज नै गरिरहेको थियौँ होइन। त्यसपछि अब एउटा नयाँ चिज आएको थियो क्या हाम्रो यो सिनमा, लाइक खेलाडी क्या, लाइक एथलेट क्या, हामीलाई एथलेटमा गनिने यो वर्ल्ड वाइडै भयो नि त। ओलम्पिकमा राख्छु भनेपछि नेपालबाट नि केही इनिसिएटिभ चाल्यो कि। त्यस पोखराबाटै स्टार्ट भयो। 2018मै उहाँहरूले दर्ता गरिसक्नु भएको रहेछ यो नेसनल स्पोर्ट्स काउन्सिलमा। अब कति वर्ष रोक्यो, कति कामहरू लाइक गठनहरू के के उता पोखरामा नि भइसकेको रहेछ, तर यो क्वारेन्टिन के के गरेर रोक्यो। अनि फेरि यता आएर फेरि मुभमेन्ट स्टार्ट भयो क्या। फेरि यो चाहिँ एकजना मान्छेको मात्र हात छैन कि, अब त्यस्तै बुझेको, स्पोर्ट्सलाई बुझेको, अब हाम्रै ब्रेकिङ फिल्डकै मान्छेहरू सबजना जोडिएर बनेको चिज छ क्या दाइ। अनि त्यो चाहिँ अब हामीले यहाँ चाहिँ इस्टाब्लिस गर्नलाई अब ओलम्पिकमा टच भइसकेको छ, ओलम्पिकले पनि दिनु पऱ्यो नि त साथ त। त्यही भएर हामीले जस्तै वर्कसपहरू, इभेन्टहरू धेरै, अब नेसनल इभेन्टहरू यताउता, मतलब वर्कसप के के जस धेरै प्रोग्रामहरूमा जस इन्भल्भ भयो हामी कति बिबोयहरू जसले चाहिँ अब त्यो बिलिभ गर्यो र ठिक छ नि त, हाम्रोबाट नि केही ऊ होस् न त, पहल होस् भनेर। अनि फेरि त्यो टाइमसम्म फेरि 50-60वटा एसोसिएसन रहेछ क्या दर्ता भएको। फेरि अब हाम्रो ब्रेकिङ त नयाँ हो होइन। अब फेरि अब एउटा चाहिँ के भयो भने उनीहरूको आँखामा नि पर्दियो क्या दाइ। इभेन्टहरू गर्ने बेलामै उहाँहरू नि अब चेक त गर्न आउँछ नि त, यो दर्ता भएको एसोसिएसन कस्तो रहेछ, यो गेम चाहिँ हेर्दो रहेछ। हेऱ्यो, उनीहरूलाई नि अब सायद मन परेरै त होला नि सायद। अनि ओलम्पिक कमिटीबाट एउटा नयाँ नयाँ गेमलाई पनि ल चान्स दिउँ न त ओलम्पिकको लागि भनेर डान्स बोर्डबाट पनि हामीलाई स्कलरसिपको एउटा कोटा दियो क्या। 10वटा खेलहरूमध्येमा एउटा डान्स स्पोर्टलाई दियो, त्यो चाहिँ ब्रेकिङै भयो क्या दाइ। फेरि डान्स स्पोर्टमा फेरि धेरै छ क्या क्याटेगोरीहरू, कति छ, जस ब्रेकिङलाई नै उहाँहरूले दिनुभयो। त्यो चिजले गर्दा चाहिँ I think त्यो ह्युज एचिभमेन्ट हो हाम्रो लागि त्यो I think. त्यसपछि अनि आफ्टर that like एक्कासी बुम भयो क्या दाइ, कहाँ कहाँ मिडियाहरू आउँछ है, अब नयाँ गेम हो नि त, सोध्न आउने कता कता। मैले धेरै ठाउँ दिएँ नि दाइ त्यो बेला त्यो इन्टरभ्यूहरू के के, यो नयाँ गेमको लागि म परेँ क्या त्यो फेसमा चाहिँ। म पर्नेको रिजन चाहिँ सायद मेरो चाहिँ के थियो भने मैले इभेन्टहरू जुन जुन उहाँहरूले गर्नुभएको इभेन्टमा चाहिँ मेरो राम्रो भइरहेको थियो क्या दाइ, राम्रो भइरहेको थियो क्या। उता हेर्दाखेरि पनि लाइक म त्यहाँ चाहिँ अलिकति स्ट्यान्ड आउट भएँ।
स्टार भनौँ न।
स्ट्यान्ड आउट भइदिएँ। त्यो हिसाबले अब एसोसिएसनले मलाई एप्रोच गर्नुभयो कि। त्यो एउटा एउटा इभेन्टले गरेर मेरो त्यस्तो भयो दाइ, लास्ट हो कि। त्योभन्दा अगाडि त कति इन्भल्भ थियो। यहाँ चाहिँ फेरि खेलकुदमा चाहिँ सब हेर्दो रहेछ क्या दाइ, डिसिप्लिनदेखि लिएर तिम्रो हाउभाउदेखि लिएर सब थोक, पङ्क्चुअलिटी सब हेर्दो रहेछ क्या। हामी इन्भल्भ त भइरहेको थियो, तर हेर्छ नि त के गरिरहेको छ यिनीहरूले, कस्तो गरिरहेको छ। त्यो मैले पाइसकेपछि चाहिँ त्यसपछि त कता कता त्यो नोटिस हुन थाल्यो, यताउता गर्न थाल्यो। अनि त्यही माथि अब त्यहाँ चाहिँ के रहेछ भने लाइक पर मन्थ $750 आउने त्यो रहेछ क्या एथलेटलाई क्या। फेरि त्यो चाहिँ डाइरेक्ट मलाई आउँदैन।
एकजनालाई कि?
पर एथलिट।
पर एथलेट।
त्यो पर एथलिट एकजनालाई नि अब भनौँ न, त्यो चाहिँ फेरि मलाई आउने होइन नि त, एसोसिएसनमा आउने हो। एसोसिएसनले अनि मिलाएर दिने, मेरो ट्रेनिङ सेड्युलहरू सब हेरिदिने, अब यो सब डाइट साइट जस सब कुरामा हेल्प भइरहेको थियो। मेरो च्याम्पियनसिप बाहिर जाँदाखेरि सब त्यही पैसा थ्रुबाटै गएको क्या खास चाहिँ।
भनेपछि यो के अरे 2023 कुरा?
23को कुरा पाएको चाहिँ 22मा। त्यो बेलसम्म चाहिँ मेरो के भइरहेको थियो भने ट्रेनिङहरू सबै अरू यो मतलब तयारीहरू भइरहेको थियो कि। अनि यो ओलम्पिकको त्यो त्यो ठाउँमा पोस्टमा पुगिसकेपछि के हुँदो रहेछ भने दाइ, ओलम्पिकले जतिखेर पनि बोलाउने क्या हामीलाई, एनी टाइम बोलाउन सक्ने क्या। एथलिट ट्रेनिङ गरिरहेको छ कि छैन होइन, प्रोग्रामहरूमा इन्भल्भ गराउने, नयाँ गेम हो नि त, हरेक त्यो टेक्निकल कुरादेखि ल्याएर ट्रेनिङदेखि ल्याएर हाम्रो फिजिकल फिटनेस कस्तो चाहिँ हुँदो रहेछ यो नयाँ स्पोर्ट, सब जस पढाए टाइपकै भइरहेको थियो मलाई, एउटा केही नयाँ चिज पढाए जस्तै भइरहेको थियो।
Nice, nice, nice. अनि ओलम्पिकमा गयो केटाहरू?
ओलम्पिकको गेमहरू चाहिँ खेलेँ मैले, तर यस्तो भयो हाम्रो नेपालमा अलि लेट भइदियो क्या दाइ। वर्ल्ड वाइड चाहिँ 2020देखि नै स्टार्ट भइसकेको रहेछ यो, हुन्छ नि त पोइन्टहरू गेन गर्नुपर्छ, धेरै गेमहरू रहेछ कि हाम्रो नेपालमा चाहिँ लेट भइदियो। स्कलरसिप त 22मा आयो भनेपछि त अब त्यो लेट भयो क्या, कति कुराहरू लेट भयो।
त्यही त नि।
अनि मैले चाहिँ खास लास्ट लास्टको चाहिँ पाएँ क्या खेल्नलाई चाहिँ, लास्ट लास्ट पोइन्ट कलेक्ट, कोही चाहिँ डाइरेक्ट खेल्यो भने जित्ने टाइपको क्या, त्यो जित्यो भने चाहिँ सिधै जाने खालको।
लास्ट लास्टको खेल्न पाएँ, पोइन्ट कलेक्ट भयो त्यति चाहिँ।
अब त्यो अलिकति गाह्रै छ होइन, जस फरक फरक छ क्या। कन्टिनेन्टल च्याम्पियनसिपमा जित्यो भने डाइरेक्ट प्यारिसको लागि सेलेक्ट भयो। अब यता कुनै वर्ल्ड सिरिजहरू छ हङकङमा खेलेको वाला, त्यसमा चाहिँ पोइन्टै गेन गर्नुपर्ने। अब हामीले त्यो लास्ट लास्ट खेल्नेजेलसम्म त अगाडिकोले त कति पाइसक्यो, कति हो कति।
त्यो त कति पाए पाए। त्यही त भने नेपाल सरकार अलिकति लाटो ढिलो।
लाटो भन्दा पनि हाम्रो चाहिँ काम ढिला भयो होला सायद।
होइन, हो र?
उहाँ
होला होला, मेबी।
एसोसिएसनको काम, किनकि दाइ सोचे जस्तो छैन रहेछ नि त, गाह्रो रहेछ कि। मैले भनेँ नि तपाईँलाई 50-60वटा त्यो मान्छेहरूले अब हामीले हेर्दाखेरि पो ल कति ऊ रहेछ त नि, अलिअलि त देख्न पाएँ नि त मैले।
हो।
थाहा नहुने बेला चाहिँ कस्तो हुँदो रहेछ भने अब सिधै ए यस्तो हो उस्तो हो, अलिकति मान्छेमा त्यो नेगेटिभ इम्प्याक्ट पर्दो रहेछ क्या।
नेगेटिभ।
तर देखाएको छ नि त त्यहाँ भएको मान्छेहरूले कस्तो गरिरहेको छ देखाएको छ नि त, त्यो हिसाबले चाहिँ I don't think त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सही सही। तिमीले अब देखेको हिसाबले भन्यो, हामीले अब बाहिरबाट कुरा गऱ्यो नि त। नाइस। भनेपछि त्यो कारणले गर्दा चाहिँ ओलम्पिकमा जानु पाएन, न
लास्टको जे होस् पुगेन, पोइन्ट पुगेन, तर छानेको चाहिँ ओलम्पिकको लागि छानियो।
पुगेन। यदि छानेको यदि सबै अगाडिदेखि कम्प्लिट भयो भने त ओलम्पिक 100% हुन्थ्यो
सायद, किनकि त्यतिखेर अलिकति दिमाग लगाएर पनि खेल्थ्यो होला नि त, कुन कुन गेमको लागि चाहिँ पोइन्ट कति रहेछ होइन, कुनमा चाहिँ पोइन्ट नहुने गेमहरू रहेछ, त्यस्तो हुन सक्थ्यो होला।
अब नेक्स्ट पालि के छ? अर्को पालि?
नेक्स्ट पालि त दाइ अब कस्तो दुःखदको कुरा छ, नेक्स्ट पालि ओलम्पिकमै छैन क्या ब्रेकिङ।
ए हो र?
हो नि, युएसले राखेन क्या, आफ्नै ठाउँबाट आएको ठाउँबाट राखेको छैन क्या।
ए
तर त्यसको मतलब ओलम्पिकमा छैन भन्दैमा फेरि अरू गेमहरू चाहिँ हुन्छ, भित्रको च्याम्पियनसिपहरू यो डब्लुडिएसएफले गर्ने हो नि त, ब्रेकिङ फर गोल्ड भनेको, त्यस च्याम्पियनसिपहरू चाहिँ हुन्छ। दुःखको खबर चाहिँ ओलम्पिकमा चाहिँ भएन नेक्स्ट टाइम।
ओके,
अब मेबी पछि 32मा कति कहिले हो त्यो
32 न त
अस्ट्रेलियामा हुनसक्छ सायद।
सही सही।
तर जस च्याम्पियनसिपहरू हुन्छन् भित्र चाहिँ अरू अरू कम्पिटिसनहरू त हुन्छ नि त।
कम्पिटिसन हुन्छ होइन।
एकदमै।
अब यसको लागि अपडेटमा चाहिँ को को बस्छ? अब यो हेर्ने मान्छे हो कि
अनि कस्तो अपडेटमा मतलब
अब यो क्या च्याम्पियनसिप हुँदैछ भनेर हुन्छ नि, अपडेट चाहिँ कसरी हेर्छ क्या?
हुँदैछ भने Nepal Breaking and Dance Sport Association हो मेन, मतलब हाम्रो यो सब कन्ट्रोल गर्ने यो हेर्ने मान्छेहरू, अनि उहाँहरूले अब गर्ने हो क्या। च्याम्पियनसिपहरू आइरहेको बेला अब च्याम्पियनसिप गर्ने कि यहाँ के गर्ने कि होइन। मेरो केसमा चाहिँ कस्तो भयो भन्दा प्रिभिलेज भयो, एउटा चिजले गरेर त्यो अर्को चिज पाएर म चाहिँ चाँडै ऊ भयो। अब आउने दिनहरूमा चाहिँ कस्तो हुन्छ भने कम्पिटिसनहरू हुन्छ क्या, यो यसको लागि चाहिँ यो कम्पिटिसनलाई धेरै चाहियो नि त भन्ने कुरा हो कि। मेरै टाइममा पनि सायद एसोसिएसन स्ट्रङ भए भए, किनकि एसोसिएसन भर्खर त्यो फेजमा भयो क्या, मान्छे कति 50-60 वर्ष अगाडिदेखिको हुन्छ क्या, देख्न पाएँ नि त मैले, कति पुरानोहरू पनि रहेछ।
बनिरहेको थियो।
तर हाम्रो त नयाँ नयाँ भयो, म जाने टाइम टाइममै सायद एसोसिएसन स्ट्रङै भए भए सायद गर्न सक्थ्यो कि, एसोसिएसनलाई अझै हेल्प आइदिए भए अझ अरू पनि मसँग हुन्थ्यो कि भन्ने कुरा हो।
सही।
आउने दिनमा चाहिँ I think changes आउला।
Nice nice. अब यो चिज के यो ब्रेकिङ त अब हिपहपको एलिमेन्ट भयो नि होइन?
एलिमेन्ट एकदम।
यो एसोसिएसन पनि अब चलाउने मान्छेलाई हिपहपको नलेज चाहिन्छ र?
नलेज छन् एसोसिएसनमै पनि, हाम्रै पहिलेदेखिको अर्गनाइज जुन R16 बेलादेखिको अर्गनाइज उहाँहरू हुनुहुन्छ है।
R16।
जस्तै अब हाम्रो स्माइली दाई, बिबी स्माइली एसोबाट उहाँहरू नि हुनुहुन्छ। जस छन्, तर सबैको काम फरक फरक छ भन्ने टाइपको
ओके। ए भनेपछि अहिलेको जो चाहिँ के अरे जसलाई नलेज थाहा छ उनीहरू नै छ।
छन् भएकैहरू छन्, आदि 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 साइड छ क्या, अब सपोर्टिभ साइड।
ए ओके।
अब तर लास्टमा चाहिँ सपोर्ट चाहिँ सबैले गर्छ। स्टार्टिङमा चाहिँ के हो भन्दाखेरि कसैले पत्याएन क्या, सिधै भन्नुपर्दाखेरि फ्याक्ट्स क्या, कसैले पत्याएन। तर कोही कोहीहरू हुन्छ नि त, ल ठिक छ नि त, यो त राम्रो चिज हो, यसलाई सपोर्ट गरौँ न भन्नेहरूबाट चाहिँ जस यो रिजल्ट आयो।
अनि यो मैले बुझिसकेपछि कसरी आयो भनेपछि घरमा बच्चा सच्चा छ, बच्चा पनि बिबोइङ गर्छु भन्दैछ, के रहेछ त यो? अब छोरोले भन्यो, छोरीले भन्यो होइन, त्यो मैले बुझिसकेँ यसरी ठोक्यो भनेर।
भने त्यही। अनि दाइ, अनि अब बच्चाकोहरूको नि युथ ओलम्पिक पनि भइरहेछ, अस्ति भर्खर क्वालिफायर भयो क्या बच्चाहरूको चाहिँ, हाम्रो यहीँ काठमाडौँमै भएको, चाइनाको लागि छ क्या, एकजना भाइ जे सेलेक्ट भयो, ऊ जाँदैछ अब आउने सेप्टेम्बरको अन्तिमतिर 25 युथमा पनि।
अनि यो चिजमा पोलिटिक्स कति छिर्छ त?
पोलिटिक्स अब हामी त खेलाडी हो है, अब हामीले त अब त्यस्तो कुरा अब कसरी गर्नु होइन, अब देखा हिसाबले हुँदो रहेछ कति कुराहरू, पोलिटिक्स भन्दा नि सोचे जस्तो हुँदैन रहेछ, त्यो चाहिँ हो दाइ, सोचे जस्तो चाहिँ हुन्न रहेछ, त्यति चाहिँ
ओके, ठिक छ, केही छैन, त्यो नभयो नि अब तिमी कतिवटा देश त पुग्यो नि, कुन कुन?
पुग्यो, पुग्न पाएँ। तर अझ पनि मेरो हिसाबले हेर्नु पऱ्यो भने चाहिँ दाइ, खास जुन चिज मैले पाएँ नि त्यो एकदम कम हो क्या, जस बुझ्न पाएँ नि त, पहिला पो थाहा थिएन नि त, थाहा भइसकेपछि लर्निङ फेजमै भयो क्या हामी पनि। अब मभन्दा आउने पछाडिलाई हो सजिलो हुने हो क्या, के रहेछ कस्तो रहेछ भनेर स्टार्टिङमा चाहिँ त्यही हो दाइ।
त्यही पनि अब भन न कुन कुन देश पुग्यो?
म पुगेको चाहिँ दाइ बेल्जियममा हो, फर्स्ट वर्ल्ड च्याम्पियनसिपको लागि बेल्जियममा पुगेँ म। अनि बेल्जियम पुग्दाखेरि चाहिँ अब स्टोरी फेरि त्यहाँको पनि कस्तो छ क्या, मसँग यस्तो छ क्या त्यहाँको नि दाइ स्टोरी चाहिँ। बेल्जियमको लागि चाहिँ अब म र अफिसियल एकजना जानुपर्ने थियो, लास्टमा आएर त्यो एकदम हतारमा भयो क्या सब कुराहरू, भिजाको कुरामा अड्किरहेको थियो कि।
ए
मसँग चाहिँ अलरेडी भिजा थियो क्या दाइ, मसँग फ्रान्सको भिजा थियो कि, मलाई उताबाट अलरेडी
अनि ऊ सेन्सन पाइहाल्यो त्यो पछि।
एप्रोच गरिसकेको 23को अगाडि नै मलाई 1 इयरको कन्ट्र्याक्ट थियो क्या मसँग ट्रेनिङ प्रोग्रामको, उसले मलाई गरिसकेको थियो।
ओके।
मैले त्यो फेरि त्यो कन्ट्र्याक्ट पाएको नि फेरि अडिसनबाटै हो दाइ, त्यो न कि त्यतिकै ध्यान इन्टरनेसनल अडिसन भइरहेको रहेछ, त्यो अडिसनमा म इन्भल्भ भएर गएर यो थिएटर आर्टबाट हो क्या दाइ। त्यो चाहिँ मसँग अलरेडी एक्सपिरियन्स थियो त्यसको चाहिँ, नेपालमा हुँदा नि हिपहपको पिले सो गराएको थियो कि, त्यो चाहिँ जहाँ चाहिँ अब बाहिरकोहरू हाम्रो नेपाली आर्टिस्टहरू पनि अनि एक्टरहरू सबै मिलेर गर्नुभएको थियो।
ओके।
उहाँको डिरेक्टर चाहिँ एलिज म्याम भन्ने हुनुहुन्छ, सोलिस पर्फर्मिङ आर्ट्स हो, चिन्नु भने है, उहाँबाट भएको थियो।
एलिस, यस यस, म चिन्छु उहाँलाई।
जस त्यो मेरो एउटा राम्रो ऊ भयो पछिको लागि। अनि मैले अडिसन दिएर पास गरेर जस उताबाट मलाई कन्ट्र्याक्ट आएर मसँग अलरेडी भिजा थियो। अनि म त जसरी नै प्रिपेयर थिएँ, अगाडि नै वेल प्रिपेयर थिएँ, जानुपर्ने चाहिँ म र अफिसियल्स थियो, तर बाइचान्स लास्टमा आएर अलिकति त्यो पेपरमा अलिअलि प्रब्लम भएर उहाँ चाहिँ जानु आएन, जस म गएँ। म जाँदाखेरि जस मेरो हरेक स्टेपमा चाहिँ ब्यागमा चाहिँ Nepal breaking and dance sport association थियो हरेक पाइलामा क्या।
ए
जस म त्यहाँ कहाँ जाँदैछु के गर्दैछु यहाँबाट उहाँहरूले सबै म्यानेज गरिदिनु भयो कि।
म्यानेज गरिदिनु भयो।
म गएँ, पुगेँ ब्रेकिङ च्याम्पियनसिपमा। फर्स्टमा छिर्ने बेला त ल आफूले चिन्ने मान्छे सब छ क्या त्यहाँ, हाम्रो आइडलहरू हुन्छ नि त सबै सब छ, अब मलाई चिन्ने कोही छैन क्या त्यहाँ। फर्स्ट एक्सपिरियन्स त होइन। त्यसपछि त्यो बेलामा नि एउटा खुसी चाहिँ के लाग्यो भने एउटा वर्ल्ड च्याम्पियन छ क्या, बिबोय मौनियर भन्ने, उसले आएर मलाई सिधै आएर "What's up my friend, I think you are new to the", उसले देख्यो क्या फ्ल्याग देखेर त त्यहाँ पुगेको छैन, त्यो सब छक्क पऱ्यो क्या, ल नेपालको आएको छ अरे यताउता भन्दाखेरि क्या। अनि त्यो खेलेँ, जस बाहिर मेरो मार्क्स पुगेन खास चाहिँ 100जनाभन्दा धेरै 126 38 जति थियो होला, 138 जति टप 60मा पर्नुपर्ने थियो क्या, पोइन्ट्सको हिसाबले हुन्छ क्या। मेरो चाहिँ 93 आएको थियो, त्यही हो।
93 कतिमा?
थ्री फर्स्ट 139 हो कि कतिवटा। फेरि त्यहाँ फेरि सबै बेस्ट अफ the बेस्टै आउँछ क्या फेरि। अरू सर्टेन इभेन्ट भयो भए त ल टप 16 भन्ने हुन्थ्यो होला, के के हुन्थ्यो होला, यहाँ त सबैलाई चाहिरहेको नि त। त्यही माथि लास्ट लास्टमा गएको, लास्ट लास्टमा त झन् टफ हुन्छ कि, त्यस्तो बेलामा परेँ क्या म, त्यही भएर।
ठिक छ, त्यो त बेल्जियमको कहानी।
बेल्जियम कहानी त अनि क्या निराश भइरहेछ। अनि एउटा ओलम्पिकबाट भिडियो ड्रप भएर रहेछ क्या, अलिअलि लाग्छ नि त आफू त त्यहाँ के सोचेर गएको हुन्छ के भयो, तर जस एक्सपिरियन्स चाहिँ बब्बालै भयो। त्यस्तो एक्सपिरियन्स चाहिँ मैले जिन्दगी लिनु पाउँदिनँ होला सायद, त्यो भयो। त्यही माथि अब वर्ल्डको बेस्ट बेस्टहरूसँग भिडिरहेको छु क्या म, त्यो एउटा खतरा कुरा भयो। अनि त्यही माथि अब भाइहरूले भिडियो पठाइदिनु, दाइ तपाईँलाई देखेँ त हामीले त भनेर इन्स्टामा पठाइरहेको रहेछ, ओलम्पिकबाट नि हालेर रहेछ क्या त्यो मेरो सिग्नेचर मुभहरू, जस नेपालको झन्डा देखाएँ के के त्योहरू देखाएर रहेछ। अनि त्यति पनि ठिकै हो।
त्यो धेरै राम्रो हो नि। अब कोही कोही छैन, तिमी गएर देखेर त्यो त धेरै राम्रो हो नि, होइन?
त्यो त्यो बेला चाहिँ रियलाइज भएन, अहिले आएर चाहिँ रियलाइज हुँदो रहेछ।
हामी यो सुनेर दङ्ग परेर चाहिँ ओहो यार यो केटाले यस्तो गर्यो भनेर सही हो नि। म भए ओ केटा मैले त गरेँ भन्ने हुन्थ्यो। सही सही।
त्यही दाइ। अनि त्यसपछि आयो हाम्रो एसियन च्याम्पियनसिप। एसियन च्याम्पियनसिपमा चाहिँ यस्तो भयो क्या दाइ, कस्तो कम्प्लिकेटेड भयो थियो क्या यहाँ चाहिँ। एसियन च्याम्पियनसिपमा हामीलाई अब स्पोर्ट्स काउन्सिलले हो नि त हेर्ने त, यो नयाँ गेम नै भयो क्या, ओलम्पिकबाट त सपोर्ट पायो, स्पोर्ट्स काउन्सिलबाट नयाँ गेम, खास यताबाट दाइहरूले नेपाल ब्रेकिङ एसोसिएसन चाहिँ पहल के गरिरहेको थियो भने दुईजना केटा दुईजना केटीलाई लाने भन्ने एउटा कोटा त्यस्तो नि हुँदो रहेछ कि यहाँ फाइट भित्रभित्र, अब त्यस्तै भनौँ न, फाइटै भनौँ न, ब्याटलै भनौँ न। त्यस्तो बेलामा चाहिँ उहाँहरूले कति कोसिस गर्दा गर्दा पनि लास्टमा एकजना केटा एकजना केटी भएर रहेछ क्या। त्यो पनि नभएर लास्टमा एकजनै मात्र पऱ्यो क्या। म त स्कलरसिप एथलिट हो, मेरो त त्यो जसरी खेल्नै पर्ने गेमहरू म त परेँ। त्यहाँ के गरेँ चारजना भए भए हामीसँग अरू पनि हुन सक्थ्यो कि। त्यो बेलामा म त्यहाँ जानु पऱ्यो। अनि त्यही बेला एउटा दुःख कहानी के भयो दाइ, मसँग मलाई होइन क्यानाडाको अफर आएको थियो क्या त्यतिखेर पनि दाइ, जुन मैले भने नि कम्पनीको ऊबाट, त्यहाँबाट मलाई त्यही मेरो इभेन्ट हुने टाइममै रहेछ फेरि एक महिनाको लागि क्या, क्यानाडामा तिमी आउनु पऱ्यो, लाइक हामीसँग सो गर्ने ऊ गर्ने टाइपको क्या, त्यो चाहिँ थिएटर आर्टकैबाट क्या। दोधार क्या दाइ, म त ल यता हेर्छु फाइल पठाइसक्यो क्या उनीहरूले, ल आऊ तिम्रो डिसिजन हो भने क्या। मैले त अब त्यागेँ नि, फर्स्ट टाइम हिस्ट्रीमा भयो नि त त्यो त, एसियन गेममा फर्स्ट टाइम भएको चिज, त्यो त धेरै गर्वको कुरा हो नि त, त्यो सोचेँ मैले चाहिँ। अनि त्यसलाई क्यान्सल गरेर म उतातिर गएँ।
नाइस।
अनि फेरि त्यहाँको फेरि भिडियोहरू नि पाउन्न क्या, त्यो सिएनएन टिभी खै के के ठुल्ठुलो मिडियाहरू हुँदो रहेछ नि त। अनि त्यहाँ गएर हेर्नलाई नि अब पैसा लाग्ने क्या, त्यो अहिले युट्युब सुट्युबमा पाउँदैन क्या त्यो भिडियोहरू, त्यस्तो छ क्या दाइ।
ल माको जस त्यो एक्सपिरियन्स मात्र भयो भन्ने कुरा।
एक्सपिरियन्सहरू चाहिँ बब्बाल, त्यही एक्सपिरियन्स हो। अब आउने दिनहरूमा यसरी पार्ट लिँदै लिँदै गएपछि पो केही रिजल्ट आउने त, फर्स्टमै त रिजल्ट त कहाँ आउँछ त।
तिमी
उनीहरूको टप लेभलको एथलिट, एकजना एथलिटको लागि त्यहाँ 10 जना 20 जना मान्छे बसिरहेको हुन्छ, त्यहाँ हाम्रो भइरहेछ बेल्जियम जाँदा म एक्लै छु।
हुन्छ नि।
अनि जे चाइनामा दुईजना जति भए नि हुनुहुन्थ्यो एटलिस्ट
त्यो चाइनामा चाहिँ दुईजना हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, अफिसियल्सहरू नि हुनुहुन्थ्यो। अनि भन्थ्यो खास त्यस्तो रहेछ, अरूको त्यो लेभलको ट्रेनिङ त्यो लेभलको ऊ भइरहेको हुन्छ नि त, त्यही भएर नि।
सही सही सही। अनि के अरे नेपालमा न्युट्रिसन चाहिँ के छ?
न्युट्रिसन त्यसको पनि ठिकै, अब नेपालको अब के भन्नु, अब त्यो अब सप्लिमेन्ट त लिने कुरा भएन हामीले, जस्तै अब त्यही हेल्दी खानाहरू जस्तै अब वाइट माछाहरू, अब त्यो के भन्छ कुखुराको मासुहरू, फलफुलहरू, जस्तो त्यस्तो क्लासहरू पनि भएको थियो। यो चाइनाको केसमा चाहिँ लास्टै मतलब ट्रेनिङ भइरहेछ कि छैन, सब थोक चाहिँ डिसिप्लिनरी चेकहरू चाहिँ भइरहेको थियो, यसले कस्तो मात्रामा खाइरहेछ, के गरिरहेछ, त्यसको क्लासेसहरू पनि भइरहेको थियो कि। अनि मेन हाम्रो यो डोपिङ भन्छ क्या दाइ, डोपिङहरूको पनि क्लासेसहरू भइरहेको थियो।
डोपिङ।
त्यो एकदम सतर्क हुनुपर्ने कुरा क्या। अब एथलेटमा केही गरी चेक गर्ने बेला त्यो डोपिङ भेट्यो भने नि त्यसको करियरै सक्यो क्या, 2 वर्ष ब्यान्ड, 4 वर्ष ब्यान्ड, लाइफ टाइम ब्यान्ड, त्यस्तो नि हुँदो रहेछ। नर्मल जस्तै यो क्यानिबल्सहरूको कुरा नि आउँछ होइन, अब यस्तै यो कुराहरू नि आउँछ, तर कतिसम्मको हो भन्ने कुरा हुँदो रहेछ। जस धेरै प्रिपेयर्ड भएको थियो त्यो जानुभन्दा अगाडि।
म त मलाई यो कुरा उसँग कुरा गरे जस्तो लागेको छ क्या आज, के अरे वर्ल्ड च्याम्पियनसँग के हुन्छ नि।
हजुर दाइ।
अब यता नर्मली अब हाम्रो अब ऱ्यापर्स आउँछ, प्रड्युसर आउँछ नि त सरकारसँग शनिबारमा, अनि अब यस्तो कुरा हुँदैन नि त।
हजुर दाइ।
अब तिमीसँग यो कुरा गरेको पुरा वर्ल्ड च्याम्पियनसँग कुरा गरेको छु यार, मैले त फिलिङ्स आएर क्या, डोपिङ रे अब यस्तो हुन्छ।
ल दाइ यार त। अब
सही सही, सुनाउ सुनाउ अरू यार।
त्यही दाइ, त्यस्तोहरू पनि जस धेरै कुरा जस मैले एउटा चाहिँ के फिल गर्न पाएँ भने एउटा हाइएस्ट लेभलको एथलिटलाई चाहिँ मतलब कस्तो चिजहरू हुँदो रहेछ क्या, त्यो बुझ्न पाएँ क्या। अनि कतिले त अब त्यो यस्तो यो इन्भल्भ नहुनेलाई कस्तो लाग्छ भने यो के हो के हो जस्तो लाग्दो रहेछ कि,
त्यो मलाई त्यही भइरहेको छ।
के हो के हो, तर धेरै ठुलो चिज रहेछ क्या दाइ त्यहाँ चाहिँ। अनि त्यही हो दाइ, त्यही एक्सपिरियन्स गर्न पाएँ। अब आउने दिनहरूमा झन् राम्रो होस् है, त्यही त हो नि भन्न चाहन्छु। अब मेरो पनि धेरै कुराहरू हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, के के हुन्छ। अहिले म पनि त्यही छु, सकुन्जेल त गरिरहेको छु, अब के हुन्छ के हुँदैन थाहा छैन, but I keep on going, त्यही हो।
अनि त्यो गर्नै पर्छ, त्यो त गर्नै पर्यो हुन्छ नि। अनि तिमी त्यसपछि अरू पनि देश गएको जस्तो लाग्यो?
त्यसपछि चाहिँ हङकङ लास्ट फाइनल थियो दाइ, त्यो चाहिँ फाइनल हाम्रो पोइन्टको लागि थियो। त्यसमा फेरि आम्मा त्यो पोइन्टको लागि फाइनल मार्क्स थियो। त्यतिखेर चाहिँ झन् हामी दुईजना जानु पायौँ, म अनि बिबोय क्विक फ्रम एभरेस्ट, हामी दुईजना जान पायौँ।
विवेक क्विक।
अनि त्यो बेलामा नि अब जे होस् अफिसियल्सहरू पनि हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो। त्यो चाहिँ खास मार्क्स पाउनेवाला थियो कि, मैले अगाडि खेलेकोहरूमा कुनैमा पनि मार्क्सवाला होइन, त्यो एकदम ठुलो गेम थियो क्या त्यो दाइ, त्यस्तोमा पठाइरहेको थियो क्या खास चाहिँ क्या त्यो। त्यसपछि चाहिँ खास मार्क्सवाला थियो क्या, त्यो मार्क्सवालामा नि हामी गयो। जे होस् हामीले आफ्नो पर्फर्मेन्स त राम्रै दियो, बेस्टै दियो। अब त्यहाँ बेस्ट अफ the बेस्टहरू हुन्छ होइन, त्यसमा जे होस् अब त्यहाँ पनि अब जे होस् हामीले पोइन्ट चाहिँ ल्याउन सफल भयो, तर त्यो पुगेन फाइनलमा आएर त्यो इभ्यालुएट गर्दाखेरि चाहिँ पुगेन क्या। टप 40 चाहिँ चाहिने हो नि त। 2020 त त्यहाँ 1000जना एथलिट खेलेर आइरहेको हुन्छ है, 1000जना।
हजारजना।
त्यो किनकि च्याम्पियनसिपै त्यति छ क्या दाइ, 1000जना नि। यसको मतलब यो होइन कि एउटा च्याम्पियनसिपमा 1000 होइन कि त्यो खेलेको एथलिटहरू क्या खेल्दै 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 फिल्टर भएर आउने हो नि त।
खेले
लास्टमा टप 40को स्पटको लागि त उसको पोइन्ट कति भइसक्यो होला त्यो
कति कति उसको त अब
सोचेरै त्यही हो। त्यस हामीले चाहिँ एक्सपिरियन्स लिन पायौँ, चिन्न पायौँ मान्छेहरू होइन, लाइक त्यो नै ठुलो कुरा भयो। मेन त ड्रिम पुरा भए जस्तो नि भयो क्या, एउटा सोच्दै नसोचेको मान्छेसँग ब्याटल खेल्न पाएँ। मैले हेर्नु न, हङटेनसँग ब्याटल खेल्न पाएँ क्या दाइ, त्यो त कसैको नसिबमै हुन्न क्या। अब ऊ भने चाहिँ कस्तो हो भने दाइ एकदम लेजेन्डरी हो क्या, उसले 3 डेकेडको च्याम्पियन क्या, 3 डेकेडको च्याम्पियन, 2000देखि 2010सम्मको, 2010देखि मतलब 3 डेकेड्सको च्याम्पियन हो क्या, 3 टाइम वर्ल्ड के भन्छ रेडबुल BC 1 champion क्या।
3 डेकेड। ओ।
हाम्रो बिबोईको लागि चाहिँ रेडबुल BC जस्तो ठुलो कुनै छैन क्या, 1 1 कम्पिटिसन। त्यस्तोसँग ब्याटल खेल्न पाएँ, त्यो त मतलब त्यस्तो कुराहरू चाहिँ भयो मेनहरू।
सही सही सही।
अनि लर्निङको कुराहरू त्यही हो, सिक्न पायो धेरै कुराहरू। अनि त्यही हो दाइ।
नाइस। भनेपछि त्यो के अरे अब कस्तो त्यो मुभ्सहरू चाहिँ सब पावर मुभ्सै देखाउनु पर्ने?
हजुर हजुर, होइन नि दाइ, आफ्नो स्टाइल हुन्छ कि मेरो स्टाइल मैले भने नि तपाईँलाई, मेरो चाहिँ डाइनामिक टाइपको छ, अलिकति ब्लो अप टाइपको छ।
ए, आफ्नै स्टाइल। भयो।
अनि कोहीको अब म्युजिक्यालिटी हुन्छ, म्युजिक सुन्ने खालको बिबोई हुन्छ, कुनै अब फ्लेभर भएको खाले, कुनै फ्लेक्जिबल हुनसक्छ होइन। मसँग जानुभएको दाइको नि अब एकदम म्युजिक्यालिटी एकदम राम्रो भएको होइन, ओभरअल सबै भएकै दाइ होइन। तर पनि अब सायद त्योभन्दा अगाडि 2020तिर हामीले भिड्न पायो भने चाहिँ हाम्रो नि अलिकति रिजल्टहरू राम्रै आउँथ्यो होला सायद त्यो बेला चाहिँ।
आउँथ्यो होला, आउँथ्यो होला।
अब लास्टमा फाइनलमा एकदम टफ सिचुएसनमा पऱ्यो कि, त्यही हो, सिक्न पायौँ धेरै कुराहरू, मिट हुन पायौँ, त्यही पायो
एक्ज्याक्टली। एक्ज्याक्टली। अनि त्यो राम्रो कुरा हो नि त। अनि यो के अरे अब बिबोइङमा कुरा के अब हाम्रो नेपालमा धेरै अपर्च्युनिटी छैन नि त त्यस्तो देखाए जस्तो।
दाइ। हजुर हजुर दाइ, हजुर हजुर त्यही
अब जस्तो कि हाम्रो एभरेस्ट ज्याम, एभरेस्ट टुरले होला त्यो एनसेलसँग काम गरेको होइन,
ज्यामहरू त्यस्तो त्यस्तोहरू
अरू त मलाई थाहा छैन। बिबोईले एनसेलसँग काम गरेको, अरू कम्पनीसँग काम गरेको भनेर कुनै छ र?
गरेको काम गरेको कार्टुन्सले गरे होला सायद, सायद गरे होला पहिला, मेबी हुनसक्छ।
कार्टुन्सले होला मेबी। ए टुर चाहिँ हाने जस्तो लाग्यो मलाई, टुर चाहिँ हाने जस्तो लाग्यो कार्टुन्सले, त्यति होला।
त्यो हो।
अनि त्यही त, त्यसको लागि अब इन्डिया जान्छ नि त।
प्रायः चाहिँ हाम्रो प्रायः बिबोई अहिलेको बाँकी भएको बिबोईहरूको त्यही भइरहेछ क्या दाइ, आफू आफै गइरहेछ कि। यो च्याम्पियनसिप छुट्टै छ, यो अब आउने दिनहरूमा होला होइन, तर कतिको चाहिँ अब त्यही बाहिर बाहिर गएर गरिरहेछन् क्या। तर जस स्टेबल भइरहेछ राम्रै हो, सकेसम्म यहीँ भए राम्रो हुन्थ्यो होला।
एक्ज्याक्टली।
स्पेसल्ली अब सिनियर दाइहरूले अलिकति पुस गर्नुभयो भने छ नि त, धेरै कनेक्सन छ, लिङ्क छ। मलाई त्यो लाग्छ दाइ, अब if I'm not mistaken, if I'm not taken होइन रङ होइन, मलाई चाहिँ त्यो लाग्छ हाम्रो छ नि त माथि माथि हुने दाइहरू, उहाँहरूले अब त्यस्तो वातावरण बनाउनु सक्छ जस्तो लाग्छ। अब त झन् ठुलो भइरहेछ ऱ्याप, हेर्नु न ऱ्याप सिन कस्तो त्यहाँ यता यहाँ मात्र नभएर धेरै छरिने ठाउँहरू छ क्या, धेरै चिजहरूमा।
बापै बवाल छ, बवाल छ।
अब हेर्नु न, म त्यत्रो ओलम्पिक यताउता गएर आएँ, अब एउटा मेरो प्रपर एउटा स्पोन्सर छैन क्या बाहिर क्या, यो बाइक क्या, यो इन्टरनेसनल ओलम्पिकबाट दियो त्यो त छुट्टै कुरा हो, तर एउटा एक्स्ट्रा छैन क्या, छैन हो कि त्यस्तो हुन्छ क्या दाइ, छक्क पर्छ नि।
एक्ज्याक्टली। नाइकीको साइन।
बिबोईको मर्सिडिजले त्यहाँ स्पोन्सर दिइरहेको हुन्छ क्या, जापानकै नजिकै सुन्दाखेरि त्यो होइन, इन्डियै सुनौँ न, इन्डियाकोहरू कहाँ छ क्या त्यस्तो कुराहरूमा क्या, रेडबुलहरूदेखि ल्याएर सब त। अब यहाँ चाहिँ सायद अब के भन्ने भन्ने हुन्छ नि,
अब के भन्ने, भागेको कुरा भन्ने अब छैन, यहाँ स्पोन्सरै छैन।
छैन छैन।
अब यो अर्नालाई भन्नु पऱ्यो नि त, अनि अर्ना यसो हालिदिनु पऱ्यो स्पोन्सर बिबोईको लागि पनि होइन।
क्षणिक आउने क्या दाइ, अब नआउने होइन, अब जस्तै अर्ना यो रेडबुलहरूको सोहरू नि हुन्छ नि त, त्यो क्षणिक क्या, त्यो एकछिनको भयो क्या, त्यो लङ लास्टिङ टाइपको होइन भए भए पो ल एउटा कन्ट्र्याक्टै हामीलाई पनि होइन त्यो गर्न सकेर उसको बरु कामहरू के के छ गर्ने, त्यस्तो भए भए राम्रो हुन्थ्यो होला।
एक्ज्याक्टली। एक्ज्याक्टली। अर्नाको ऊ आइरहेछ के अरे, इनर्जी ड्रिङ्क आइरहेछ, अर्नाले गर्नु पऱ्यो है यसो हुन्छ नि, अर्नाले हाम्रो हेल्प गर्नु पऱ्यो।
हजुर दाइ, हो त्यस्तो
ओलम्पिक गएर आइसक्यो, गर्नु पर्ने अब त होइन, अब देखाउने हो नि त, किन धेरै धेरै पनि मागे होइन नि त, होइन, थोरै थोरै यसो अहिलेको लागि चलाऊ होइन, बिस्तारै अनि अगाडि बढ्ने हो नि त त्यसरी।
हो दाइ, चलाऊ दाइ,
अनि मैले कुरा गर्नलाई चाहिँ अहिलेको जस्तै अब इन्डियामा गइरहेछ केटाहरू बिबोइङहरू होइन, वाइल्डै छ नि त, अब वाइल्डै छ भने बित्तिकै वाइल्ड रिपर आयो हुन्छ नि नाम, वाइल्ड रिपर भयो।
हजुर दाइ, एकदम एकदम। वाइल्ड रिभर्स एकदम एकदम।
अनि हाम्रो अहिले त एकदमै मार्केट खाएर हानेको सुशान्त हाम्रो,
सुशान्त, ए सुशान्त के उहाँहरू हो खाइरहेछ खाइरहेछ।
उसले मार्केट खाइरहेछ होइन। अनि के छ त अनि ऊ के अरे केटाहरू जो बाहिरबाट अब जो इन्डियामा छ होइन, उनीहरूले चाहिँ के अरे हाम्रो यहाँको केटाहरूको लागि केही गर्नु पर्ने कि के छ केटाहरूको यसो?
हजुर हजुर हजुर। पर्ने अब मेन चाहिँ यस्तो भयो दाइ, अब अलिकति फिल्ड पनि डिफ्रेन्ट भइदियो कि ब्रेकर अब I don't know, अब त्यो मेन त कनेक्सन चाहियो नि त।
एक्ज्याक्टली।
कनेक्सन बिना अब हुँदैन नि त मेन त। अब त्यो भएर नि हुनसक्छ। फेरि अब ब्रेकिङकै कुरा गर्ने हो भने अब हामीसँग यस्तो यस्तो खतरा ब्रेकरहरू हुनुहुन्छ होइन, उतै मतलब ब्रेकर हुनुहुन्छ एकजना होइन, बिबोय क्विकै भनौँ न, उहाँले होइन इन्डिया हल्लाएर बसिरहनु भएको छ क्या उहाँले क्या, एक्लैले क्या। उहाँलाई सब थोक त्यहाँ छ क्या। नेपालमा त उहाँले हुँदाखेरि होइन हरेक टाइटल नउठाएको भने कुनै पनि थिएन होला क्या। त्यस्तो हुँदा त अब होइन यो त्यो चिन्न नसक्या भन्छु म त्यस्तो चाहिँ। अब मैले स्ट्यान्ड लिने कुरा भन्दा नि अब आफूले भन्दा राम्रो होइन, उहाँकै मान्छेहरूले भन्दा राम्रो होला, तर मैले त देखेको हिसाबले चाहिँ भने क्या खास। फेरि खतरै गर्नु भइरहेको छ उता पनि उहाँले। अब जस्तै अब हामी यहाँबाट कोही बिबोय जानु पऱ्यो भने त्यहाँ जस्तो ब्याटलहरू जजिङहरू त्यस्तो चाहिँ भइरहन्छ, शान्तिनो चाहिँ भइरहेको हुन्छ, तर त्यो हुनुपर्ने चाहिँ भएको छैन जस्तो लाग्छ दाइ मलाई चाहिँ। त्यही हो।
त्यो पनि हो, भएको छैन हुनुपर्ने पनि।
अनि आफै स्ट्यान्ड लिइरहेछ अहिले चाहिँ बिबोयहरूले नि, अब यतिसम्म भइसक्यो कि अब ल हामी आफै जान्छौँ आफै गर्छौँ। जस्तै अब ताइसीकै कुरा गरेँ, ताइसीले त दाइ होइन एकजना बिबोय छ क्या अस्ट्रेलियाको, बिबोय जे एट्याक भन्ने छ क्या, ऊ लास्ट फाइनल प्यारिस ओलम्पिकमा उसको अस्ट्रेलियन कोटाबाट पाएर जस जितेरै त्यहाँबाट आएको बिबोयलाई अन्डरग्राउन्ड ज्याममा हराइदिएको कि हाम्रो ताइसीले। त्यो खतरा प्राउड कुरा हो क्या दाइ, यस्तो कुरा अब फ्ल्यास हुन्न नि त। त्यो प्यारिसमा होइन ओलम्पियनलाई हराएको क्या दाइ, ओलम्पियनलाई उसले ऊ ज्याममा क्या, जस्तै यो हुन्छ नि अब एउटा भित्रको अन्डरग्राउन्ड ज्यामहरू के के हुन्छ त्यस्तोमा क्या, त्यस्तो लेभलकोहरू छन्, अरू पनि छन्।
बुझेँ मैले।
मेरो भाइ चुन्टु एकचोटि त्यसले पनि बाहिर खेल्न पाए हुन्थ्यो भन्ने मेरो नि एउटा उ लाग्छ, उसको मिस भएको छ क्या कति कुराहरू क्या त्यो एउटा चिजले गर्दा।
ठिक छ। अनि त्यो अब सबै त्यो समय हो नि त, समय बलियो हो, समयले गराउने हो नि त। ठिक छ, त्यो पनि हुन्छ, नहुने होइन। अब तिमीलाई थाहा छ कसरी गर्ने होइन, तिमीले गराउने हो नि त।
भन्ने तरिकाहरू।
अब के छ त, अब अरूलाई कसरी गराउने त?
अब अरूलाई अब मेन त त्यही हो, अब उनीहरूले पनि फोकस त दिनु पऱ्यो नि त। जस गरिरहेछन्, गर्नेले गरिरहेछन्, कतिपय कुरा मेरो हातमा नि हुन्न नि त। मैले त आफ्नो एक्सपिरियन्स भन्ने हो नि त दाइ होइन त, मैले के के गरेँ, कस्तो कस्तो हुँदो रहेछ यहाँ चाहिँ। उनीहरू यहाँ इन्भल्भ हुनुभन्दा अगाडि नै उनीहरूलाई मैले भनेको सतर्क गर्ने मात्र हो क्या, यस्तो यस्तो हुन्छ है त्यति भन्ने हो।
हो।
अरू काम भनेको त्यो not in my hand, एसोसिएसनको काम हुन्छ होइन, त्यही हो दाइ।
एक्ज्याक्टली। अनि अब एसोसिएसन त भइहाल्यो होइन, अब अरू यो इभेन्टहरू, हाम्रो लोकल इभेन्टहरू हुन्छ नि त बिबोइङको, त्यसमा चाहिँ तिमी गर्छौ कि गर्दैनौ?
हजुर अरू अरू इभेन्टहरू लोकल इभेन्टहरू म त खेलिरहेको छु नि, मतलब गरि नै रहेको छु। यता पनि अर्गनाइजहरू भइरहेको हुन्छ काठमाडौँबाट आफ्नो क्रुहरूबाट पनि होइन, उता पोखराबाट पनि यताबाट पनि जस भइ नै रहेको हुन्छ। अहिले चाहिँ अलिक कम भएको छ, नेसनल लेभलको चाहिँ कम भएको छ। यो एथलिटसँग नजोडेर पनि पहिला पहिला हुन्थ्यो नि, जस्तै एभ्री स्याम भन्नुभयो तपाईँले, अहिले एभ्री स्याम पनि भइरहेको छैन, सायद गर्नुहुन्छ होला दाइहरूले, अलिक टाइम लाग्यो होला। उताबाट इपिसी ज्यामहरू हुन्छ, भैरवामा पनि छ अब्स्ट्रक्सन ज्यामहरू, जस हाम्रो मेजर इभेन्टहरू हाम्रो लागि सिनको। अनि यता ब्याड फ्युजन ज्याम आउँदैछ अब रिसेन्टली, सायद नोभेम्बरमा हुन्छ होला। यो पोडकास्ट कहिले झर्छ थाहा भएन, तर छिटो झर्छ।
यो छिटै झर्छ।
14मा पनि छ इभेन्ट वाइकिङ नेपालबाट, गेट फङ्की भोल्युम 2 आउँदैछ। यो चाहिँ हाम्रो वाइकिङ नेपालबाट गरे हो, जसमा आरक्षीहरू फुहरू पनि छन् कि। उनीहरूले चाहिँ जे होस् योभन्दा अगाडिको इभेन्ट चाहिँ किन राम्रो गऱ्यो भने दाइ, नेपालमा क्रु ब्याटलै घटिसकेको थियो क्या, त्यो ब्याटल अफ the year पछि घटिसक्यो, कति वर्ष हराइसकेको थियो।
हो।
उनीहरूले योभन्दा अगाडिको वर्ष रिभाइभ गर्दा क्या, त्यतिखेर हामीले सबलाई देख्न पाएको कि। हाम्रो नि अब कति केटाहरू गरेर हुन्छ, तर एउटा हुडमा रिप्रेजेन्ट गर्ने एउटा पाइरहेको थिएन नि त। त्यो एउटा भाइब ल्याइदियो, त्यो नि खतरा हो जस्तो लाग्छ त्यो सिन ग्रोको लागि देख्नेले देखिसकेपछि त्यहीँबाट त हो नि होइन इन्सपायर।
सही। हो। होइन, मैले कतिवटा त्यो गइरहेको हुन्छ क्या त्यो इभेन्टमा होइन, अनि त्यो क्रु ब्याटल चाहिँ अहिले कति भइसक्यो मैले नदेखेको।
हजुर देखिरहन्छु दाइलाई, देखिरहन्छु कुनै कुनै। धेरै हुनु।
अहिले त्यो के अरे सुपरस्टार ब्याटल के के भन्छ नि होइन, एउटा एक एकजनासँग ब्याटल गर्ने त्यो चाहिँ म्याक्सिमम् चल्दो रहेछ, तर फेरि रमाइलो हुन्छ त्यो हेर्नु पनि, क्या मजा आउँछ।
गर्ने त्यो
अनि यो चिजमा यो जुन चाहिँ अब लोकल्ली गर्छ नि त, अब आफ्नो क्रुहरूले गर्छ, अब यसमा चाहिँ के छ अब केटाहरूले प्राइजहरू के पैसामा हो कि?
हजुर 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 पैसा पैसै हुन्छ, ठिक्कको हुन्छ, त्यस्तो धेरै पनि हुन्न, आफैले गरे हो नि त। कुनै केसमा चाहिँ प्रायः केटाहरूले चाहिँ स्पोन्सर खोजेरै, जस क्रुले पनि गरिरहेछन् यस्तो इभेन्टको केसमा चाहिँ अब स्पोन्सर खोजेरै नत्र आफैले हालेर हुन्छ कि हुन्छ नि त, आफ्नो नि एउटा एनिभर्सरी मनाउने उयोहरू हुन्छ नि त, त्यस्तोहरू चाहिँ भइरहेछ। जस आफू आफैले गरिरहेछ नत्र एप्रोच गरेर हुन्छ कि त्यस्तो धेरै मात्रामा ठुलो स्पोन्सर चाहिँ पाउँदैनौँ, जस काम चलाउ चल्ने खालको जस हुने खालको चाहिँ भइरहेको हुन्छ।
सही सही। अनि हाम्रो यो अब एफ्रो
ट्रिकी के?
अनि केटाहरूसँग के के अब के अरे पुरानो हाम्रो के अरे केटाहरू एभरेस्ट भयो, अनि अर्को एफ्रो बोइज के अरे Astro Astro Afro Afro भन्ने Astro Astro एस्ट्रोहरू चाहिँ अहिले के अरे ब्याटल गर्छ कि गर्दैन केटाहरूले?
हजुर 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 हजुर, Astro boys, Everest Astro बोइजहरू सोलमेट्स गर्छ नि त, स्टिल गरिरहनु भएको छ।
हो र?
Not just उहाँहरू, मतलब इभेन्ट लोकल इभेन्टहरूमा देख्न पाउँछौँ हामीले, जस्तो दाइहरू नि गेट डाउन भइरहेको हुन्छ।
हो र?
अब अलि पुरानो अलि दाइहरू चाहिँ अब जस्ट त्यही लेभलको दाइहरूमा एक दुईजना दाइहरू चाहिँ अझ नि गेट डाउन हुनुहुन्छ।
ओके ओके,
त्यहाँ मात्र नभएर जस्ट गेट डाउन चाहिँ हुनुहुन्छ।
सही सही,
हामीले यो मात्र अहिले भर्खर एभरेस्ट एस्ट्रो भन्न थाल्यो, अब उता छ सोलमेट्सहरू स्टिल उनीहरूको त अहिले न्यू जेनेरेसन यस्तो स्ट्रङ भएको छ दाइ, नेपालको अहिले अपकमिङ न्यू जेनेरेसन सबभन्दा स्ट्रङ त्यहीँबाट आउनु सक्छ कि।
ओके, नाइस।
दाइहरूको लेगेसी पनि बवाल छ नि त। साउट आउट टु दिदा दाइ है, दिदा दाइ चाहिँ स्टिल there होइन। अब उहाँहरूको पनि दाइहरू कोही कता कता हुनुहुन्छ होइन, जस उहाँले चाहिँ स्टिल ह्यान्डल गर्नुभएको छ। यता भैरवा साइडबाट हाम्रो विवेक गुन्डा, गुन्डा नाम सुन्नुभयो होला तपाईँले, एकदम चलेको नाम हो क्या त्यो, दाइले नि हेरिरहनु भएको छ।
सुनेको छु। हो।
अनि फ्लाइङ विङ्सको भाइहरू छन्, एकदम बिबोय चे वर्ल्ड क्लास लेभलको मुभ हान्छ दाइ, वर्ल्ड क्लास वर्ल्ड बिबोय क्लासिकले हालेर हुन्छ क्या उसको भिडियो,
हो है, नाइस नाइस।
पावर मुभ्समा त्यो लेभलको छ। अनि अब एभरेस्ट भइहाल्यो, अब यता जस वाइल्ड रिभर्स पनि अहिले सिनमा आइरहनु भएको छ, सुशान्त दाईहरू आइरहनु भएको छ। म नि अहिले काम गर्न चाहिँ पाइरहेको छु उहाँहरूसँग पनि, वाइल्ड रिभर्सहरूसँग नि हामी मिलाएर क्या, जस्तै Everest, wild reverse, battle fusion मिलाएर जस सोजहरू भइरहेछ,
नाइस,
जस भइरहेछ, टाकटुक चाहिँ भइरहेछ, साइड साइडमा यताउता गर्दै भइरहेछ।
नाइस नाइस नाइस, सही नि। अब पुरानोको कुरा गरेर हाम्रो के अरे नामै ओल्ड स्कुल बिबोय,
दाइ,
हाम्रो मनोज ओल्ड स्कुल बिबोय होइन, केटा जस त्यो मान्छे मलाई बवाल लाग्छ, उसले नि जस आएर दिन्छ दिन्छ दिइरहन्छ,
मनोज दाई, मनोज दाई स्टिल त्यही त्यही दाइ।
अहिलेसम्म दिइरहन्छ।
अब एउटा अलिकति अब भन्नै पर्ने कुरा लाग्छ यो चाहिँ, अब हामीले सुन्छौँ नि त ठुल्ठुलो दाइहरूको नामहरू सुन्छौँ अहिले भन्नुभयो, तर बिचकोलाई चाहिँ सुनिरह हुन्न हो क्या, होइन त दाइ? बिबोइङ भन्न साथ तपाईँले अब ल तपाईँहरूको उसमा त देखिरहन्छ, तर हामीले बिचको मान्छेहरू चाहिँ देखिरह हुन्न हो क्या, यस्तो खतरा खतराहरू हुनुहुन्छ क्या। त्यो चाहिँ सायद अलिकति भएन कि जस्तो लाग्छ मलाई नि अलिकति सिनमा चाहिँ। जस्तै अब एउटा सिम्पल अब भन्दै मैले त अब लाग्यो त्यत्रो, हेर्नु न म त्यत्रो गेम खेलेर आएको थिएँ होइन, हेर्नु न त्यो त्यत्रो तिनवटा ओलम्पिक गेम खेलेर आएँ। अब मेरो ठाउँमा जोसुकै भए भयो नि है, एटलिस्ट एउटा लोकल इभेन्ट थियो क्या, म गएको थिएँ क्या त्यहाँ, एमसीले देख्यो, हेऱ्यो गयो, छैन क्या भए के छैन कि होइन, एउटा सानो प्रप्स त दिन सक्छ नि, सक्दैन दाइ होइन?
सक्छ।
मेरो ठाउँमा जोसुकै भयो भने त्यो लेभलका हो, त्यस्तो सानो सानो कुरा हो होइन, अलिकति आफ्नो सिनबाट है। फेरि बाहिर चाहिँ फेरि छ, अर्कै छ, फेरि छ यो छ, तर सिनमा पनि अब सानो सानो कुराले अलिअलि हुँदो रहेछ क्या। कस्तो कस्तोहरू हुनुहुन्छ होइन, छैन क्या, प्रप्स राम्रोसँग दिइरह हुँदैन क्या।
छैन है।
अब हाम्रै केटा अहिले मैले दिएकोहरू हो क्या, बायोफिजन क्लानलाई धेरै प्रप्स दिनुपर्ने कुराहरू, एस्ट्रोबोइज त अलरेडी छँदैछ, अब अर्को छ एभरेस्ट स्टिल डुइङ होइन, उताबाट अब्स्ट्रक्सन ज्यामहरू हुनुहुन्छ, ए अब्स्ट्रक्सन क्रुहरू हुनुहुन्छ, फ्लाइङ विङ्सहरू हुनुहुन्छ, हेटौडाबाट केटाहरू पहिला गर्ने केटाहरू अहिले फेरि तातेर आइरहेको छ सिनमा।
नाइस।
रिसेन्टली उनीहरूले 2023मा अस्तिको लास्टमा नि एउटा इभेन्ट गरे कि, प्रप्स टु देम हो। त्यो छुटिरहेको छु क्या दाइ कति कुरामा चाहिँ, बुझ्नुभयो भने।
त्यो तिमीले भनेको कुरा मैले बुझ्छु क्या। अब कस्तो भने चाहिँ तिमीले अब त्यत्रो के अरे नेपालको नाम राखिदियो, नेपालमा पनि छ नि त ब्रेकिङ होइन भनेर नाम राखिदियो, तर आफ्नै ठाउँमा फर्केर जाँदाखेरि चाहिँ त्यो माया छैन क्या,
सन ब्रेकिङ जाँदाखेरि छैन छैन, माया त होला तर पनि देखाएन नि त अलिकति त होइन, मै होइन मेरो सट्टा जो पनि हुन सक्थ्यो होला नि त एउटा।
देखाइरहेन। ल फ्याक्स कुरा, म बुझ्छु यो कुराहरू।
त्यही दाइ, त्यही त्यस्तो त्यस्तो कुराहरू चाहिँ छन् भन्ने।
सही छ। अनि यो चिज चाहिँ अब खै के हो, अब मान्छेले अलिकति देखाउनु नखोजे हो कि
I don't know दाइ है,
त्यो के जेलसी हो कि?
I don't know दाइ, म अचम्म लाग्छ यस्तो कुराहरू सुन्दा, मतलब नहुँदैन, न जस्ट मेरो मात्र कुरा होइन, अगाडिकोहरू पनि छ नि त, त्योहरू हुँदाखेरि पनि अलिकति कस्तो कस्तो लाग्दो रहेछ कि।
फ्याक्ट्स।
अनि कति कुराहरू यतिकै बोल्दैनन्, त्यो नबोलेरै बिलाइदिन्छ क्या कति कुराहरू। अहिलेसम्म खोइ चुन्टुको बारेमा कुरै उठाएन कसैले। म होइन, मलाई त हर्ट हुन्छ क्या दाइ त्यो कुरा, लास्ट हर्ट हुन्छ क्या भाइको बारेमा क्या।
होइन, भन न, भन, हामी सुनिरहेको छौँ।
उसको मात्र स्टोरी होइन, अरूको पनि छ, अरू बिउहरूको पनि छ। मैले भन्न चाहिनँ, म त्यो पोजिसनमा छुइनँ क्या, उसकै मान्छेले भन्नुपर्छ जस्तो लाग्छ क्या।
हुन्छ, एकछिन तिमी नै भन नि त, अब तिम्रो मुखबाट सुनौँ आज।
तब मेरो मुखबाट त भाइकै मात्र आउँछ, दुःख लाग्छ नि त। हाम्रो त फर्स्ट एउटा हामीलाई एउटा देखाएको हो नि त, we can do it भनेर देखा मान्छे हो नि त। त्योभन्दा अगाडि त ल स्यामी दाई, स्यामी दाई, स्टिल स्यामी दाई डजन्ट गेट प्रप्स क्या। उहाँले हो हाम्रो भक्तपुर सिनलाई बचाएको त, यस्तो मासलाई होइन, स्टिल छ क्या एक्टिभ, जजिङ गरिरहेको छ, अझ पनि के के गरिरहेको छ क्या, उसले गरेर नि हामी छौँ क्या, हामीलाई बचायो नि त, एउटा हेर्ने मान्छे थियो क्या। ऊ त्यति स्ट्रङ, मतलब ऊ सब थोकले स्ट्रङ नभए नि एउटा दिने कुरामा चाहिँ राम्रो छ क्या हाम्रो लागि। चुन्डेल त झन् एउटा भिजनै देखाइदिएको है, we can do it, हामी सक्छौँ, हामी जेरोबाट आए मान्छेहरू, हामीलाई न कसैले उ गरे के गरे होइन। पछि पो हामी क्रुमा जोइन भयो, यता जस सिक्न पायो त्यो छुट्टै कुरा हो, तर हाम्रो मेन बेस भनेर त हामी यत्तिकै आएहरू हो नि त। अनि त्यस्तो हुँदाखेरि अनि दुख्दो रहेछ क्या दाइ, लास्टै दुख्दो रहेछ। अनि त्यो कुराले अनि ठिक छ गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ। त्यही हो, तर पनि भनिदिएँ मैले त आज त होइन होइन, म त्यो चाहिँ दुख्छ, त्यसको अलिकति रेस्पोन्सिबिलिटी राम्रोसँगै लिनुपर्ने थियो जस्तो लाग्छ। किन त्यो बेला हामी बच्चा थियौँ क्या दाइ, कोही थिएन नि त, हाम्रो स्ट्यान्डमा हुने नै थिएन क्या। अब हामीले पनि एउटा के गल्ती गर्यो जस्तो लाग्छ भने स्टिल मलाई होइन, अब एस्ट्रो बोइजमा हामी भर्खर भर्खर छिरेको, सायद त्यो बेला दाइहरूलाई एप्रोच गरे भए अर्कै रिजल्ट आउँथ्यो कि होइन, हामी बच्चै थियो त्यही माथि, त्यो हाम्रो गल्ती हुनसक्छ होइन। अब त्यही हो, फ्याक्ट्स हो होइन। अब कतिलाई के लाग्छ कस्तो दुख्छ होइन, त्यस्तो चाहिँ नमान्नु होला। त्यही हो, जे छ त्यही भने हो। स्टिल आएको मैले त्यो सर्टिफिकेट अझ पनि कुरिरहेको छु म।
ए त्यो सर्टिफिकेट चाहिँ चाहियो दाइ, त्यो त अति भयो नि, सर्टिफिकेट त चाहिन्छ जे होइन नि।
कुरिरहेको छु, ठिक छ, 5-6 वर्षै भइसक्यो होला, तर ठिकै छ।
अनि जति पुरानो त्यति महत्त्व रे नि त, ओल्ड is गोल्ड रे नि त।
दाइ त्यो त सायद गर्न सक्छ दाइले, तर सायद अब लाइटली भयो, कति कुराहरू लाइटली भयो,
अनि लाइटली भयो, एक्ज्याक्टली। अब
ठिक छ। But still they are doing good, कति ज्याम्सहरू भइरहेको हुन्छ, गरेर हुन्छ होइन। अनि हामी पनि हुन्छ एकअर्का भेट। अस्ति फेरि जेन साथीसँग अस्ति कुरा नि भयो, मनोज दाईको बेलामा यस्तो यस्तो कुराहरू निस्केको थियो। अब मैले चाहिँ अब यहीँ भन्न पाएँ, अब सायद सही होला जस्तो लाग्यो।
अनि सुन्छ क्या सबैले, सबैले हुन्छ नि सुन्छ, एप्रिसिएट गर्छ, अनि के चाहिँ नपुगेको मिलाउँछन् जसरी नि, अब गर्नै पऱ्यो नि, के गर्नु।
ठिक छ दाइ, त्यही हो।
अनि के छ त अब तिमीलाई अब के अरे फ्युचर प्लानिङहरू हुन्छ नि?
अब मेरो प्लानिङहरू भनेको दाइ अब म अहिले त गरि नै रहेको छु, अहिले चलि नै रहेछ। अब चाहिँ अहिले माइन्डसेट कस्तो भएको छ भने अब म जहाँसुकै गएर पनि जे होस् आफ्नो चिजलाई चाहिँ कन्टिन्यू गर्ने एउटा वे चाहिँ बनाउन सक्छु जस्तो लाग्छ चाहिँ।
नाइस।
अब future I don't know what future holds for me होइन, तर त्यति चाहिँ छ। बट I am doing good जस्तै लाग्छ अहिले, जस भइरहेछ नि त यताउताबाट पनि केही न केही त होइन।
अनि अब कुनै देश जाने?
त्यो चाहिँ अब त्यो अलिकति फिक्स भएको छैन, त्यो अब सायद बिस्तारै आउला नि अपडेटहरू, आए त राम्रो।
ठिक छ, ठिक छ, ल होइन आउनै पऱ्यो नि,
अब चाहिँ यस्तो भइसक्यो नि दाइ, अब एउटा इन्टरनेसनल एथलेट भइसकेपछि अब म जहाँसुकै भए पनि कुनै गेम मलाई खेल्नु छ भने अब आफ्नै दममा नि जान सक्छु है।
जम्मा सक्यो।
अनि त्यो पनि हो, त्यसको लागि अब फाइनेन्सियली पनि चाहियो होइन, त्यो भएर
अनि यहाँ अर्ना है अलिकति त्यो जुसबाट हान्नु पऱ्यो स्पोन्सर।
त्यही हो दाइ, त्यो एउटा प्रिभिलेज चाहिँ छ। अब हेरौँ न कहाँसम्म पुग्छ। अहिलेसम्म नि केही सोचेर आएन नि त, हामीले भनेको त सिर्फ जाने भने एउटै हो, ग्राइन्ड ग्राइन्ड सेल्फ एक्सपोजर, आफ्नो जे छ त्यो सकेसम्म माससम्म पुर्याउन सकौँ भन्ने मात्र हो। त्यही हो।
नाइस नाइस, सही सही सही। ल अब हामी पनि त्यही हो, अब झन् स्पोन्सर चाहिहाल्छ, बिना पैसा चल्दैन। त्यही हो।
चल्दैन रहेछ
अनि सबैले जो जसले हेरिरहेको छ हाम्रो हुन्छ नि अर्ना खानु, उहाँसँग पैसा अर्नाले लिन्छ, केटालाई दिन्छ, अनि हामीलाई पनि चाहियो, मलाई पनि दिन्छ नि होला, अलिकति दिनु पऱ्यो है।
सही हो दाइ, मिलेर झन् गर्न सकियो होइन।
एक्ज्याक्टली, किनकि मेड इन नेपाल हो नि त यो अर्ना, होइन?
एकदम एकदम दाइ हो। यस्तो यस्तोहरू अब सायद त्यो भन्ने ऊ नपाएर हो कि न के ऊ नभएर हुनसक्छ। अब आज तपाईँको यहाँ आएर मलाई भन्न पाएँ कि मलाई भन्न पाएर नै मात्र एउटा ऊ हल्का भयो कि, सुन्ने मान्छे छ नि त तपाईँको।
एक्ज्याक्टली।
स्पेसली म दाइ सर्ट भए चाहिँ किन सर्ट भयो नि, विजय दाइले मलाई के भन्नुभएको थियो नि, सोध्नुभयो नि त, दाइ त्यहाँ बसेर धरी यहाँको चिन्ता लिइरहेको हुन्छ कि यहाँ के भइरहेछ।
फ्याक्ट्स।
अनि दाइले ल तिमीलाई अब जस एक दुई ठाउँमा तिमीले बोल्नुपर्ने हुन्छ, अनि तपाईँले फोन गर्नुभयो नि त, ल सरकार दाइले पो फोन गर्नु, मैले एक्सपेक्ट गरेको थिइनँ क्या दाइ तपाईँकोबाट कल आउँछ भनेर चाहिँ अलिकति सरप्राइज चाहिँ थिएँ म, त्यही भएर त्यो ग्रेटफुल चाहिँ छु दाइ।
होइन धन्यवाद। होइन गर्नुपर्छ, किनकि मलाई फेरि बल लाग्छ बिबोइङहरू सबै, किनभने हामीले ऱ्याप हान्नुभन्दा अगाडि बेबी फ्रिज हाने हो नि त। अनि त्यस मनपर्छ मलाई, धेरै मनपर्छ। हामी जवानदेखि अब यो कहिले फर्म भएको पनि थाहा छ हामीलाई, हुन्छ नि, कहाँबाट सुरु भएको स्टार्टिङहरू फेजहरू अब त्यो थाहा छ नि त।
कस्तो
सबै नथाहा भयो भने अलिक सानो सानो कुराहरू अगाडिदेखिको थाहा छ।
कुराहरू त्यो टाइम
त्यही भएर चाहिँ अनि त्यो माया लाग्छ कि, अनि यो चिजलाई अझै अगाडि बढाउनु पाएँ हुन्छ नि, बल हुन्छ। झन् अब अहिले केटाहरूले अब यत्रो मिहिनेत गरिरहेछ नि त, यो त देखाउनु पऱ्यो, सुनाउनु पऱ्यो हुन्छ नि।
एकदमै एकदमै।
अनि अब हाम्रो अहिले अरूको कुरा भनेको देशभरि नै बिबोय बिगर्ल्सहरू छ नि त होइन।
यस,
तिमीले त्यति सर्ट आउट दिएको थियो हुन्छ नि सबलाई, अनि सबले अब हेर्छ नि त, मान्छेले जो जसले हेरिरहेको उनीहरूलाई पनि थाहा हुन्छ नि त, ए यो चिज पनि छ भनेर।
एकदम एकदम।
अनि यो चिज त एकदम राम्रो चिज हो नि त।
एकदम एकदम दाइ।
त्यही भएर अनि ल, के छ त तिमीलाई यसो एउटा एउटा दुइटा मात्र क्वेसन सोध्छु, तिमीलाई चाहिँ धेरै सोध्दिनँ, होइन?
हस्। हस् दाइ।
ल, तिमी बिहान उठेपछि के गर्छौ फर्स्ट?
म फर्स्टमा मेरो मर्निङ वकको सेड्युल हुन्छ, मतलब रनिङ गरेर हुन्छु म बिहान सीतापोखरी नजिक।
भयो भयो, सबै भन्नु पर्दैन, फ्यानहरू आइपुग्छ फेरि।
रनिङ। ए, बुझ्नु भने।
ल ठिक छ। तिम्रो फेभरेट जुत्ता चाहिँ कुन हो?
फेभरेट जुत्ता अहिलेसम्म त त्यो न्यू फेज कि कुन, New Balance, sorry sorry, New Balance चाहिँ लगाइरहेको हुन्छु।
New New Balance.
त्यो अलिकति कम्फोर्टेबल छ क्या हाम्रो लागि।
ठिक छ। ल सही सही सही। हाम्रो स्निक होम नेपालमा न्यू ब्यालेन्स पनि पाउँछ है, यो चाहिँ अर्कै भयो, हाम्रो स्निक होम नेपालमा पाउँछ त्यो पनि।
ए स्टिक होम नेपाल। ए ओके दाइ, भयो भने।
ओके, त्यो जाडो महिना मनपर्छ कि गर्मी?
जाडो दाइ, गर्मीमा ट्रेनिङ गर्न लास्टै गाह्रो, ओभर हिट हुने।
जाडो है। सही। अनि काम गर्नु मन लाग्छ, छुट्टीमा बस्नु मन लाग्छ?
काम गर्न मन लाग्छ यत्तिकै त म बस्न सक्दिनँ जस्तो लाग्छ, बरु यताउता ट्रेनिङको लागि हुन्छ कि केही भइरहेको छ, हिँड्न मन लाग्छ क्या मलाई जहाँ पनि, त्यत्तिकै बस्न चाहिँ।
है, हुनु नि हो नि, यत्रो वर्ष भइसक्यो बिबोइङ गर्नु थाले, कहाँ अनि सकिन्छ त। सही। कार्टुन क्रुज कि भीमफेदी गाइज?
अब खै यसमा त कसरी भने, मैले भीमफेदी गाइजलाई राम्रोसँग चिन्दिनँ पनि है, कार्टुन क्रू नै भन्दैन त, अब चिनिरह मतलब देखिरह नि त त्यो हिसाबले।
हो, ल ल। एभरेस्ट क्रू कि एस्ट्रो बोइज?
अब यसमा त अब खै के भन्ने त दाइ, अब म त दुवै दुवै हो, किनकि दुवै एकदम एउटा आफ्नै क्रू भइहाल्यो। अब आफ्नै क्रूलाई भन्नु नि अलिकति त्यो मैले जसरी पनि भनिहाल्छु नि आफ्नो क्रू त, तर दुवै हो मेरो लागि चाहिँ।
ओके ल, तिमीलाई त्यस भए ऱ्याप त सुन्छौ नि केटा हो?
सुन्छु दाइ, सुनिरहेको हुन्छु। फेरि अब को कसको
नाम त थाहा छ नि ऱ्यापरको, होइन?
प्रायः चाहिँ थाहा छ सायद।
ल त्यही त, यहाँ त्यही भएर त भन्छु त, बिबोइङले फेरि ऱ्यापरलाई चिन्दैनन्, त्यो पनि टेन्सन छ त। भिटेन कि उर्गेन?
भिटेन दाइ।
ओके, ल सही। ल एउटा चिन्यो तिमीले, खुसी लाग्यो।
भिटेनको चाहिँ मेरो एकजना भाइ पनि छ क्या, पप्किन भन्ने, त्यो र म चाहिँ खतरा फ्यान, फ्यान भन्दा नि उसको गीतमा एकदम भाइब गर्ने क्या, भाइब मनपर्छ स्पेसली पुरानो दाइ।
एक्ज्याक्टली। अनि
अब नयाँ नयाँ चाहिँ अब नयाँ नयाँ गीतहरू चाहिँ अलिक कस्तो कस्तो लाग्न थाल्यो होइन, बन्दे फ्याक्ट पहिलाकोहरू चाहिँ एकदम एकदम
राम्रो छ है, उसको इन्फर्मेसनहरू त्यो सबै चिज छ त्यसमा।
दिने।
अनि हाकिम दाई कि मानस दाई?
अब यसो त्यो चाहिँ फेरि पर्सनली चिन्दिनँ, यसो हेरे अनुसारले चाहिँ मलाई मानस दाइ नै कुल लाग्यो, जस हेरि त हुन्छ नि त, प्रकाशहरू हेरेर हुन्छ एकदमै मानस दाइ नै कुल लाग्यो, हेरिरहेको हुन्छ।
हो, ल मानस दाई त अनि कुलै हो नि। सही सही। ल गिरिश दाई कि नेने दाई?
फेरि दुइटै निर्णय दाईसँग अलिअलि भेटघाट चाहिँ भइरहेको हुन्थ्यो।
ओके, ल अब भेटघाट हुन्छ कि हुँदैन थाहा हुन्छ।
गिरी दाई चिन्दिनँ म राम्रोसँग।
बालेन कि लौरे?
ओहो, बालेन दाई नै होला नि अब मेयर।
मेयर साहब सिफारिस त हान्नु पर्यो ओलम्पिकको, कसम।
पऱ्यो पऱ्यो पऱ्यो।
सही। ल ठिक छ। अरे यमबुद्ध कि एमसी फ्लो?
यमबुद्ध अलवेज। उहाँले जस एउटा इभेन्ट नै गर्नुभएको थियो हाम्रो लागि पनि, डान्स 101, त्यो जस्तो खतरा इभेन्ट चाहिँ सबलाई थाहा, धेरै आउँछ फेरि कुरा।
ओ नाइस Nice nice. BEd कि जिएक्सोल?
दुइटै सुनिरहेको हुन्छु दाइ, बिएड र जिएक्सोलहरू चाहिँ सुनिरहेको हुन्छु। अब जिएक्सोलै होला नि, जिएक्सोलका सुनिरहेको, दुइटै सुन्नु।
हो, ल ठिक। नवाज अन्सारी कि बुलेट फ्लो?
बुलेट फ्लो दाइ, फ्यान हो दाइ बुलेट फ्लो।
त्यही भएर जिएक्सोल
फेरि पुरै चाहिँ होइन, एउटा दुइटा उहाँको ऱ्यापहरू चाहिँ फेरि फटङ हानिदिन्छु नि फेरि म।
हो र? ओके, सही सही सही। ल एउटा एउटा छ भए भन, हान नि त, कुनै आउँछ भए।
ल हालिहालेँ फेरि नमिल्यो, लिरिक्स नमिल्ला होइन, तर पनि त्यो रातभरिको गीत छ नि त्यो, त्यो 'Cause you the anybody girl with different swing of the things around you can wait.
होइन, बुलेटलाई देखाउँछु म।
If they get anybody can be cross it many time. They got all their eyes and even fact to is thinking time. So but so the with right now let's be called several time. Wait for a while, some sell things are pure right. If they can but get a walla sell several all big time. When I'm out control I love it damn shade usually. Nabala besari bol sustari yena garo rato yo na bitos.
नगर हतार हो नि त मार्ला लास्ट। ल सही सही, ठिक छ ठिक छ, दामी दामी दामी। ल यो हाम्रो बुलेटलाई देखाउँछु म। अनि के अरे
दाइ त टिकटक चलाउनुहुन्छ जस्तो लागेको थियो।
को बुलेटले होला, म त छोडिसक्यो, मलाई थाहै छैन।
हो, कता कता देखिरहेको हुन्छ।
होला होला, त्यो मान्छे मलाई रमाइलो लाग्छ, एक दिन बोलाउनु पर्छ उसलाई। अनि दोङ कि नेस्टी?
दोङ धेरै सुन्न हुन्छ धेरै।
ओके, ल दोङ होइन त, दोङ त अब अलिक चलपलै हो ऊ। अनि
अनि दोङ दाइको चाहिँ अब हाम्रै टिमको एस्ट्रोबोइजको दाई रिलभ दाई हुनुहुन्छ, उहाँको क्लासमेट पनि हुनुहुँदो रहेछ है।
ए हो र? Nice nice nice.
यस रिसेन्ट वर्कहरूमा पनि जस गरेर भाइहरू चुन्टुहरू उनीहरू गरेर आएको थियो, दाईको क्लासमेट रहेछ।
सही सही सही। अनि योद्धा कि कविजी?
यो त्यही होला दाइ, कविजीको खासै मैले चाहिँ सुन्दिनँ, जो सुन्ने केटाहरू चाहिँ छ है फेरि हाम्रो पनि डेन्जर सुन्छ उसको।
ओके। साकार कि 555?
555 दाइ नि, चिराग दाई, चिराग दाईसँग अलिक कनेक्सन छ।
ओ Nice nice. 55लाई बोलाउनु पर्ने, त्यत्रो मैले त्यो कहाँ गायब भयो क्या?
उहाँलाई बोलाउनु नि त यहाँ सबभन्दा फर्स्ट टाइम मलाई उहाँले होला, मलाई त्यो म जाने बेलामा यताउता के त्योभन्दा अगाडि नै मैले स्कलरसिप पाउने बेला उहाँले नै you did a great job भाइ भनेर एउटा जस हौसला दिनुभयो क्या दाइले, ल त्यस गरिरहेको छ, राम्रो गरिरहेको छ दाइले।
ल ठिक छ, ओके छ, बोलाउनु पर्ने। मैले म्याच गरेको म्यासेजै हेरेको छैन केटोले, त्यही त के हो, नम्बर पनि खै अब मसँग छैन, खोज्नुपर्छ। अनि के अरे रबाज कि एएनटिएफ?
एएनटिएफ त हेऱ्यो भने त्यही एउटा ऊ होला, तर रबर चाहिँ अथेन्टिक लाग्छ दाइ त्यो एकदम पहिलाकोहरू सब हेरेर आउँछु कहिलेकाहीँ हेरेर आउँछु।
है? दायाँ हाङ्राई कि सौगात मल्ल?
म चाहिँ दाइ सौगातपट्टिको परेँ
ए हो र?
तर दाइ नि दुवै मनपर्छ हाम्रो केटाहरूको दाइ चाहिँ फेभरेट धेरै छ।
सही सही। Nice nice. अनि के अरे स्वस्तिमा खड्का कि प्रियङ्का कार्की?
प्रियङ्का कार्की त होला, एकचोटि देखाएको थिएँ त्यही हो।
ए हो?
खास चाहिँ चिन्ने मैले फिल्महरू हेर्दिनँ क्या नेपाली फिल्महरू, अनि त्यो खासै थाहा हुन्न
हेर्नुपर्छ कहिलेकाहीँ।
अब।
अर्पण थापा कि विपिन कार्की?
विपिन कार्की हेरेर आउँछु, हेरेर आउँछु।
आएको हेरेर आउँछ, अहिलेसम्म चाहिँ हेर्दिनँ रे, अहिले फेरि हेरेर आउँछु।
होइन मतलब कुनै कुनै मात्र क्या, त्यो सेलेक्टिभ मात्रै हेर्छु कि त्यही भएर।
ओके, Nice nice. ल अब नि के अरे अब तिम्रो हुन्छ नि अहिले यहाँसम्म पुग्यो नि त्यत्रो 10 वर्ष
10 वर्ष सिनको हिसाबले चाहिँ 10 वर्ष कन्ट्रिब्युसन हो।
होइन, 10 वर्ष भयो, 10 वर्षसम्म यहाँ पुग्यो तिमी। अब कतिले त हुन्छ नि त्यो अब त्यो गर्नु नि पाएको छैन क्या, कतिले त सोचे पनि छैन होला क्या म यति पनि पुग्छु भनेर। अब तिमीले त्यो चिज पनि देख्यौ, गर्यो पनि, अझै गर्दैछौ हुन्छ नि।
हजुर दाइ,
तिमीलाई एकदमै के अरे अल the best, best wishes होइन, दामी दामी गर्नु अझै पनि, अनि देशलाई चम्काउनु।
धेरै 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 धन्यवाद दाइ। एकदम एकदम दाइ, I try my best.
अर्कोचोटि आउँदाखेरि अर्को ज्याकेट लगाएर आउनु, मेडल सेडल पनि पाउँछ भने मेडल पनि बोकेर ल्याउनु है त।
एकदम एकदम दाइ, एकदम एकदम दाइ।
ल अनि के अब सकाइदिउँ आजको लागि होइन। अनि के छ त जानुभन्दा अगाडि कसैलाई केही भन्नु मन लागेको?
जानुभन्दा अगाडि फर्स्ट तपाईँलाई नै हो धेरै धेरै thank you दाइ।
धन्यवाद, जाओस्।
अनि हाम्रो एमसी विजय दाईलाई टाढा बसेर पनि त्यो हेरिरहनु भएको छ कि उहाँले के गरेर, त्यो खतरा हो। अनि मेरो क्रुमेटहरूलाई स्पेसल्ली हामी तिन भाइ भन्छौँ क्या, मेरो चाहिँ एकदम जुठी छ क्या, राम, म अनि चुन्टु, हामी तिन भाइ छौँ क्या। अनि साइडमा यसो पप्किन भाइलाई नि यसो साउट आउट। अनि हाम्रो new generation still ripping hard हाम्रो समीर भाइ बिबोय इम्पायरलाई पनि है, अनि मेरो क्रुलाई एस्ट्रोबोइजलाई होइन, सारा यो नेपालको हरेक सब क्रुलाई स्टिल अहिलेसम्म नि टिकिरहनु भएको छ, उहाँहरू खतरा हो क्या। त्यो भएर चाहिँ सबैलाई
ओके, जाओस्, जाओस्, जाओस्। ल हुन्छ नि एकचोटि हाम्रो
अनि सब हाम्रो ऱ्याप फिल्डको नि सब सबलाई हिपहप फिल्डको सबलाई।
हाकिम दाइ रिसाउनु भयो, मलाई चुज गरेन भनेर मानस कुल लाग्छ भनिदिने होला अहिले। ल ल केटा हुन्छ नि बिबोय टोनी आइदियो, धन्यवाद है, जाओस्, जाओस्।